नमस्ते। एकदमै महत्त्वपूर्ण भिडियो आज मैले तपाईहरुको माझ राख्दैछु। जतिजना पनि यो भिडियो हेर्दै हुनुहुन्छ, लोकसेवा इक्जाम दिनुपूर्व यो भिडियो पुरै हेरेर जानु होला है त। यसले तपाईको कन्फिडेन्स लेभल बढाउनेछ। सयौं प्रश्नहरू राखेको छु, सम्भावित प्रश्न सँगसँगै पुरै डिटेल्स पाठ्यक्रमलाई सम्पूर्ण पाठ्यक्रम समेटिने गरेर मैले प्रश्नहरू यसमा हल पनि गरेको छु, राखेको पनि छु है त। आउनुहोस् लागौँ ढिलो नगरिकन विषयवस्तुतर्फ। पहिलो प्रश्न तपाईहरुको स्क्रिनमा आइसकेको छ। प्रश्न सोधिएको छ, what is the value of भनेर यसरी सिम्प्लिफाई गर्नुपर्नेछ। यो प्रश्न हेर्नलाई हेर्नु त, 1/3 डिभाइड 1/3 इन्टु 1/3 यसरी दिएको छ। हेर्दाखेरि अलिक गाह्रो प्रश्न जस्तो लागे पनि एउटा सर्टकट ट्रिकले तपाईलाई एकदम सजिलो बनाउँछ। आउनुहोस् लागौँ यसको छलफल गर्नलाई। पहिला डिभाइड साइनलाई हामी मल्टिप्लाईमा चेन्ज गर्छौँ। जस्तो 1/3 छ दिएको, डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्दाखेरि 3/1 राख्नु पर्ला, यतातिर 1/3 गर्दैछु है त। त्यसपछि त्यसै गरी 1/3 छ दिएको, मल्टिप्लाई 1/3 छ, यसलाई मल्टिप्लाईमा कन्भर्ट गर्दाखेरि 3/1 यसरी मैले राख्दैछु। केही पनि गरेको छैन, यो साइनलाई मल्टिप्लाई मात्र चेन्ज गरेको छु, उल्टो राख्नु पर्यो, बुझियो है त। यसलाई काट्ने हो भने यसरी हेर्नु त, काटे। अब बच्यो के त भन्दाखेरि यतातिर 1/3, यतातिर 1/3, यो पनि काट्यो। अब यसको एन्सर कति भयो त, 1/1 भने 1 आयो है त। सही एन्सर 1/1। यो हो तरिका गर्ने। यसको सही उत्तर के हुन्छ त, 1 यसको सही उत्तर हो। आउनुहोस् लागौँ दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न यस प्रकार रहेको छ, find the difference between place value and face value of digit 9 in the number 329401। यसमा के भनेको छ, दुईटा कुरा बुझ्नुपर्नेछ। What is place value र what is face value थाहा हुनु पर्यो र त्यसको डिफरेन्स निकाल्नु पर्नेछ। पहिलो कुरा हामीले बुझ्न जरुरी के छ भन्दाखेरि फेस भ्यालु कति हो त, 9। फेस भ्यालु भन्ने बित्तिकै जुन नम्बर दिएको छ त्यसलाई भन्नु पर्यो फेस भ्यालु है त, हुने नै त्यही हो फेस भ्यालु। फेस भ्यालु के भयो त, फेस भ्यालु दिएको के छ त, 9 हो भन्ने बुझौँ है त। र प्लेस भ्यालु के हो त, प्लेस भ्यालु भनेको PLSC place value means 9 पछिको यो 1 2 3 है, 9 पछिको कतिवटा यो छ हेर्नु त, डिजिट 1 2 3 छ, 0 है त। यो 1 2 3 राख्नु होला। यसको डिफरेन्स कति हो हेर्नु त, यो 9 पछिको 9 लेखेर मैले 0 0 0 तिनवटा गरेँ, प्लेस भ्यालु भनेको थियो। डिफरेन्स भनेको के होला त, डिफरेन्स बराबर 9000बाट 9 घटाउनु पर्यो साथीहरू। 9000बाट यो 9 घटाउँदाखेरि कति आउँछ त, यसको सही उत्तर 8991 यसको सही एन्सर हो है त। यसको यस्तो प्रश्न आयो भने तपाईँले प्लेस भ्यालु र फेस भ्यालुको बारेमा नलेज भएको राम्रो। यसको सही एन्सर ए मैले राखिसकेको छु। नेक्स्ट क्वेसनमा लागे, अर्को प्रश्न बडा महत्त्वपूर्ण क्वेसन राख्दैछु। Find odd one out. Ammeter, त्यसै गरी ओमीटर, थर्मोमिटर र भोल्टमिटर भनेर दिइएको छ है त। यो मध्ये फरक विकल्प कुन हो, अड वान आउट अथवा क्लासिफिकेसन टेस्ट अन्तर्गतको यो प्रश्न रहेको छ। बडा महत्त्वपूर्ण प्रश्न छ। यसमा के छ त, यिनीहरू सबै थर्मोमिटर छोडेर सबै इलेक्ट्रिकल कुराहरू नाप मेजर गर्नको लागि है त। यसले तापक्रम नाप्छ, thermometer is different from the rest. स्मरण रहोस्, अरूभन्दा फरक विकल्प रोज्दाखेरि बाँकी रहेका विकल्पमा समानता सिमिल्यारिटिज हेर्नुपर्छ है त। इलेक्ट्रिकलसँग रिलेटेड इलेक्ट्रिकल इलेक्ट्रिकल होइन, त्यो हुनाले thermometer is different from the rest. लागौँ अर्को प्रश्नतर्फ, find the odd one out. यसै पनि सोध्न सक्छ है प्रश्नहरू, तपाईँलाई सब्जेक्टिभ नलेज पनि हुनुपर्छ, विषयगत हुनसक्छ कहिलेकाहीँ। स्कर्भी, रिकेट्स, रतन्दो, इन्फ्लुएन्जा मध्ये फरक विकल्प कुन हो भनेर सोधेको छ। फरक विकल्प कुन होला, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु त। स्कर्भी होला कि रिकेट्स होला कि रतन्दो होला कि इन्फ्लुएन्जा होला, के लेख्नुहुन्छ कमेन्ट सेक्सन कमेन्ट गरौँ त सबैजनाले, छिटोभन्दा छिटो कमेन्ट गरौँ। के लेख्नुहुन्छ ल, तपाईँहरू कमेन्टमा हेर्दैछु, एन्सर लेखौँ सबैले, सबैजनाले। ल हेर्नुहोस् है त, यसको एन्सर हो इन्फ्लुएन्जा। इन्फ्लुएन्जा किन हो भन्ने कारण छ है त। स्कर्भी यो भिटामिन सी को कमीले हुने रोग हो।
अर्को चाहिँ रिकेट्स पनि भिटामिन डी को कमीले अनि अर्को भिटामिन ए को कमीले चाहिँ रतन्धो हुन्छ, तपाईलाई थाहा छँदैछ। तर इन्फ्लुएन्जा मात्र यस्तो रोग हो जो भाइरसले गर्दा है त। अरू सबै भिटामिनको कमीले हुने रोगहरू रहेछन्, यो भाइरसको कमीले हुने रोग भएकोले गर्दा influenza is different from the rest. यो पनि महत्त्वपूर्ण क्वेसन रहेको छ, एकदमै प्र्याक्टिस गरेर जानु होला यस्ता प्रश्नहरू। लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न कोडिङ डिकोडिङको एकदम बडा सुन्दर प्रश्न छ है त। राराको कोड 42 हो, सगरमाथाको कोड 104 हो भने काठमाडौँको कोड के होला भनेर सोधेको छ। यसको एन्सर के लेख्नुहुन्छ तपाईँहरूले? यसमा 4 2 कसरी आयो त हेर्नुहोस् है। 4 2 आउनुको पछाडिको रिजन यो 4 भनेको नम्बर अफ अल्फाबेट 1 2 3 4, यो 4 हो है त। अनि दुईटा भनेको यो भावेलहरू, दुईटा भावेल। यसमा हेरौँ त 1 2 3 4 5 6 7 8 9 10, 10वटा अल्फाबेट छ साथीहरू र भावेलको सङ्ख्या 1 2 3 4वटा छ। यो हो भावेल र अल्फाबेट मिलाएर। यसै गरी काठमाडौँको कोड के होला त? 1 2 3 4 5 6 7 8 9 छ, 9 त लेख्नै पर्यो। र भावेलको सङ्ख्या कति छ हेर्नुहोस् त, एउटा भावेल छ, दुईवटा छ, तिनवटा छ, 3 9 3 कति भयो त? 93, 9 3 यसको सही एन्सर हो है त। लागौँ अर्को प्रश्न, गजबको प्रश्न रहेको छ। म्याप भनेको 001, बुक भनेको 21100, इन्डिया भनेको 00101, नेपालको कोड के होला? What is code of Nepal? यसमा के गरेको छ त? यसको एन्सर के हो त? यसको एन्सर हो अप्सन नम्बर डी यसको सही उत्तर हो। कसरी डी सही उत्तर हो त हेरौँ है त। एकदम रमाइलो प्रश्न छ, यो पनि एकदम महत्त्वपूर्ण प्रश्न छ। यसमा हेर्नु त, हामी क्लोज फिगर भनेको यस्तो बन्द चित्रहरू है त, यसलाई ध्यान दिनु होला। क्लोजको ठाउँमा एक राखेको छ, जस्तो ए भित्र क्लोज छ हेर्नु त, यो आकार क्लोज भएको छ नि, यो क्लोज छ नि, यो एक क्लोज भएको ठाउँमा एक राखेको छ, एममा क्लोज छैन त्यो हुनाले 0 0 1 है त। यसमा हेर्नु त दुईटा क्लोज छ, दुई छ, एउटा दुईटा, 1 2 1 1, अनि यसमा छैन 0 2 1 1 0 यो वाला है त, यो डबल 0 भएर रहेछ यो। त्यसै गरी इन्डियामा हेर्नु त यसमा 0 छ क्लोज, यसमा 0, यसमा एउटा क्लोज छ, यसमा 0 छ, यसमा एउटा 0 0 1 0 1 भनेको यो भयो। अब नेपालको कोड के होला भनेर सोधियो भने तपाईँले के गर्नु होला त, यनमा क्लोज फिगर छ त छैन, 0, यसमा छ 0 छैन, यसमा एउटा छ, यसमा एउटा छ, यसमा 0 0 0 1 1 0 कतातिर छ त्यो हेरौँ। अप्सन नम्बर डी यसको सही उत्तर मैले भनिसकेँ, 0 0 1 1 0, यो थियो लजिक यसको पछाडि। आउनुहोस् लागौँ अर्को प्रश्नतर्फ। हेर्नुहोस्, गोपाल फेसिङ इस्ट, गोपाल कता छ त? पूर्व फसेको छ। He turns 100 degree in clockwise direction and then 145 degree in the anti-clockwise direction. In which direction is he facing now भनेर सोधेको छ है त। यो प्रश्नमा के सोधेको छ त, एउटा गोपाल भन्ने मान्छे पूर्व डाइरेक्सनमा, पूर्व पश्चिम उत्तर दक्षिणको नलेज तपाईँलाई मैले युट्युब भिडियोमा थुप्रो ठाउँमा राखेको छु, हेर्नु होला, त्यो एकदम मजाको छ है। अब पूर्वतिर फर्किएको छ गोपाल भनेर भनेको छ है त। अब क्लकवाइज एन्टी क्लकवाइजमा तपाईँहरूलाई कहिलेकाहीँ कन्फ्युज हुनसक्छ है त। मैले के सिकाएको छु, क्लकवाइज कसरी नभुलिने तरिका छ है त। टाइम is always right है त, भनाइको अर्थ टाइम is always right भनेको घडी चाहिँ राइटतिर घुम्छ भन्न खोजेँ है त। राइट क्लकवाइज भने यो डाइरेक्सनलाई भन्न खोजेको मैले है त। राइट जस्तो यो छ भने यतातिर, यतातिर यो, यतातिर यो, यतातिर यो, यसरी पनि बुझ्नु। 90 डिग्रीमा पनि कहिलेकाहीँ क्वेसनहरू चाहिन्छ। क्लकवाइज भनेको राइटतिर घुम्छ भन्ने बुझौँ है त। अब यसमा प्रश्नले के भनेको छ हेरौँ है त। गोपाल पूर्वतिर फर्केको थियो यो ठाउँमा, ठिक छ। 100 डिग्री क्लकवाइज भने चाहिँ यो साइडतिर 100 डिग्री, यति त 90 डिग्री हो नि, 100 डिग्री भनेको यहाँनिरबाट भयो है त, अलिकति फरक होला नि 100 डिग्री। 145 डिग्री अझ एन्टी क्लकवाइज भनेको छ। अब यहाँबाट फेरि 90 त यो भयो हैन, र यो 100 भयो, र 45 भनेको 90 को आधा भने चाहिँ यो ठाउँमा पुग्दो रहेछ भने अब गोपाल कुन डाइरेक्सनमा फर्केको छ भनेर चाहिँ नर्थ इस्ट डाइरेक्सन है। यसको एन्सर के होला त? North east. यसमा राम्रोसँग बुझ्नुहोस्, पहिलो चाहिँ गोपाल कतातिर क्लकवाइज यो ठाउँबाट 100 डिग्री भने यतातिर आयो, 90 यो 10 यो, र एन्टी क्लकवाइज भने पछाडि फर्किनु पर्यो। यो पुरै कति भयो त? 90 र 45 हैन, 135 र 10 चाहिँ 145 मिलाएर नर्थ इस्ट डाइरेक्सन यसको सही एन्सर हो। यसको सही एन्सर के हो त? नर्थ इस्ट डाइरेक्सन यसको सही एन्सर हो। भिडियो धेरैलाई सेयर पनि गर्दै गर्नु होला है त। एकदम मैले 100 भन्दा बढी प्रश्नहरू राखेको छु, एकदमै महत्त्वपूर्ण छ, एउटा पनि नछुटाउनु होला, सबै प्र्याक्टिस गर्नु होला है त। लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ। हेर्नु त यो के भनेको छ त, तल दिएको जानकारीलाई ध्यानपूर्वक अध्ययन गरी सोधिएको प्रश्नको सही उत्तर दिनुहोस् भनेको छ है त। जानकारी के दिएको छ त? सहर यम सहर यलको उत्तर दिशामा अवस्थित छ।
त्यसै गरी सहर के सहर एलको पूर्व दिशामा अवस्थित छ, यसरी इन्फर्मेसन दिएको छ है त। कहिलेकाहीँ यसरी नदिएर तपाईलाई यसरी पनि दिन्छ, town M is to the north of town L, town K is to the east of town L, यसरी दिन सक्छ। र अन्तिममा सोधिदिन्छ सहर एफको सापेक्षमा सहर एलको एकिन भौगोलिक स्थिति पत्ता लगाउनुहोस् भनेको छ, अथवा एलको पोजिसन सोधेको छ विथ रेस्पेक्ट टु एफ भनेर सोधेको छ। एकदम स्टेप बाई स्टेप के सोधेको छ त हेर्नु त, सहर यम सहर एलको उत्तर दिशामा छ है त। मैले यम कता राख्दैछु त, उत्तर पूर्व पश्चिम सबै तपाईँलाई थाहा छ भने यम चाहिँ कसको उत्तरमा छ त, एलको उत्तरमा त है त। एलको उत्तर भनेको माथिको पार्ट भयो नि त यम है। त्यसै गरी सहर के चाहिँ एलको पूर्वमा छ, एलको पूर्वमा को छ त, के भन्ने छ। अब केलाई मैले पूर्वतिर राख्दैछु है त। त्यसै गरी सहर ई सहर के को दक्षिण दिशामा, यतातिर होला नि त, के को दक्षिण दिशामा को छ त, ई छ भनेको छ, ईलाई पनि राखे। र अर्को के दिएछ त, सहर यफ चाहिँ सहर ई को पश्चिम, यफ चाहिँ अब यसको पश्चिम भनेको त यता साइडमा होला, यहाँ यो ठाउँमा यफ छ भनेर यति इन्फर्मेसन दिएछ। अब हेर्नु त, सहर यफ सहर यमको दक्षिण दिशामा अवस्थित छ, यमको दक्षिण दिशामा अवस्थित छ, यो पनि दिएको छ। ल यो अन्तिम भयो, दिएकै छ, भइ पनि सक्यो, आफै पनि भइहाल्यो। यो यफ चाहिँ कता छ त, दक्षिण दिशामा यमको भनेर तल आयो। भने अब सहर यफको सापेक्षमा सहर यलको एकिन भौगोलिक स्थिति पत्ता लगाउनुहोस्, अथवा यलको स्थिति इन रिफरेन्स अफ यफ भनेको छ। यफबाट कता छ त, हेर्नु त, यफबाट कता होला त, माथि भनेको के हो, अप्पर, उत्तर, युपिपिइआर युटिटिएआर भनेर मैले सिकाएको छु है त। यो अप्पर अथवा नर्थतिर हुन्छ यल यफबाट भनेर है त। यसरी बुझ्नुपर्छ, यसको एन्सर नर्थ भयो है त। लागौँ अर्को महत्त्वपूर्ण प्रश्न, अर्को महत्त्वपूर्ण प्रश्न होइन, पुरै महत्त्वपूर्ण छन्, एउटा पनि नछोड्नु होला। हेर्नुहोस्, find out the alternative which replace the questions भनेर सोधेको छ यो ठाउँमा है त। अब यसमा तपाईँलाई कहिलेकाहीँ के हुन्छ, झुक्किन्छ, एकदम रसमा हुन्छ इक्जामको समयमा। यमको भेल्यु थाहा छ 13 भनेर थाहा छ, युभी 21 22 भनेर सिकाएको छु, 5मा इभिनिङ हुन्छ, यम 13मा पर्छ मिडल होइन, जे 10मा ई ज्योतिको थाहा छँदैछ, यस 19 थाहा छ, यु 21 थाहा छ। अब हामी के गर्न लाग्छौँ त, यसको डिफ्रेन्सहरू हेर्छौँ, डिफ्रेन्स हेर्छौँ, के के नानाथरी गर्छौँ। कहिलेकाहीँ के गरिदिन्छ त, म त ढले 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 भनेर क्वेसन यति सजिलो राखिदिन्छ। हेर्नु त, यसमा त केही नरहेछ त। मैले यति राम्रो टेक्निक सिकाउँछु तपाईँहरूलाई, हेर्ने भिडियो पुरै हेर्नुलाई। यसको एन्सर के भयो त, यन। कसरी यन भयो भन्दाखेरि यसमा चाहिँ मैले राखेको छु एउटा formula, my very educated mom just serve us noodles, अथवा भनिदिनुहोस् न जे पनि मिलाउनु मिल्छ राम्रो। My very educated मायालु जस्ट सर्भ अस नुन पानी भनिदिनुहोस्, सक्यो नि है। यो के हो त भन्दाखेरि यो त मैले तपाईँलाई Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune यसरी राखेको क्रम मिलाएर राख्न तरिका सिकाएको हो है त। मर्करीबाट है अन्तिममा नेप्टुनसम्म पुगेको छ, यु पछि के आयो त, यन आयो भन्न खोजे, यो यन है त। यसको यसरी राख्न सक्छ, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण भनेर दिन सक्छ। कहिलेकाहीँ नेपालीमा पनि दिन सक्छ, त्यो हुनाले ध्यान दिनु होला। त्यसै गरी यदि त्यसरी कहिलेकाहीँ नदिएर यसरी पनि दिदियो भने तपाईँलाई के दिन सक्छ भन्दाखेरि ठुलोबाट सानो पनि दिन सक्छ है, ग्रहहरू ठुलोबाट सानो। त्यो हुनाले जर्नल नलेज पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ है त। यसको एन्सर मैले भनिसकेँ, के याद गर्ने, क्रमिक रूपमा सूर्यबाट नजिकबाट अन्तिमसम्मको my very educated mom just serve us noodle भनेर सक्यो। मेरो धेरै पढे लेखेको आमाले हामीलाई दिनुभयो के दियो, नुडल्स चाउचाउ है त। ल लागौँ अर्को प्रश्नतर्फ। हो यो प्रश्न, choose the correct image as the rotated image of given image when the image is rotated in specified direction and through the angle mentioned भनेको छ। माथिको धेरै डिटेल नजानु, स्क्यानिङ टेक्निक हेर्नुपर्छ, थाहा पाउनुपर्छ। यो क्वेसनमा भनेको कुरा त यसले दिएकै छ नि, किन पढेर टाइम पास गर्ने त? स्पेसली शाखा अधिकृतकोले त तपाईँलाई टाइम कम हुन्छ। स्क्यानिङ टेक्निक, स्किमिङ टेक्निक्स होइन, किवर्ड्सहरूको बारेमा राम्रो नलेज हुनुपर्छ। पढ्ने तरिका पनि अलिकति फरक किसिमले, सब्जेक्टिभ नलेज त छ तर पढ्ने तरिका थाहा छैन भने गाह्रो हुन्छ है त। पढ्दाखेरि कसरी पढ्नु होला, मुभी हेरे जस्तो कि, मुभी हेरे जस्तो भन्नाले अर्थ जे जे किवर्ड्सहरू छ नि त्यो चाहिँ टक्क आँखाले फोटो खिच्ने, स्क्यानिङ गर्दाखेरि छिटो हुन्छ नि, स्क्यानिङ टेक्निक भन्छ। स्किमिङ भनेको अन्नेसरी डाटालाई नपढ्ने, किवर्डलाई ध्यान दिने। जस्तो डेट अफ बर्थ सोधेको छ, डेटको बारेमा मात्र हेर्ने। एउटा मुभीको पोस्टरमा तपाईँले कुन मुभी लाग्यो भनेर थाहा हुन्छ नि हेर्ने बित्तिकै है, पुरा डिटेल डाइरेक्टरको, प्रड्युसरको, हिरो हिरोइनको भनेर पढ्नुहुन्न नि, ट्याक्कै इमेजमा क्रिएट गर्न सक्नुपर्छ।
त्यसपछि गजब हुन्छ है। त्यो टेक्निकहरू पनि हुन्छ पढ्ने, छिटो पढ्नलाई। ल हेर्नु त, यसलाई 90 डिग्री यसरी एन्टी क्लकवाइज रोटेट गर्ने हो भने कुन बन्ला त भन्दाखेरि टक्क लगाएर बोर्डलाई नै यस्तो गरिदिएपछि के होला त? एन्सर यसको बी एन्सर है त। यो एन्सर यसको सही एन्सर हो। यसलाई यसरी राख्ने भने हो 90 डिग्रीमा है त। कहिलेकाहीँ 180 डिग्री दिन सक्छ, 135 हुन सक्छ, त्यसमा ध्यान दिनु होला। यसको एन्सर बी भयो। लागौँ अर्को प्रश्न, अर्को पनि बडा महत्त्वपूर्ण छ। फिगर रोटेसनकै अर्को प्रश्न छ। यसलाई रोटेट गर्दाखेरि तलको मध्ये कुन बन्ने हो त भनेर सोध्न सक्छ इक्जाममा, त्यो हुनाले एकदमै ध्यान दिनुपर्छ है। हेर्नुहोस् यसको एन्सर के होला त, कमेन्ट लेख्नु त खै ABCDE। ल मैले छोडिदिएको छु, मजाले कमेन्ट लेख्नु त ल सबैजनाले। ल कमेन्ट लेखौँ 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 लेखौँ। ल अब लेख्नु त भयो, यसको एन्सर के लेख्नु भयो त हेरौँ है त। तपाईँहरू कमेन्टमा हेर्दैछु कसको मिल्छ है त। ल यसको एन्सर हो ई है त। यसको एन्सर के हो त? ई। यसलाई रोटेट गर्ने हो भने ई जस्तो बन्छ, क्लकवाइज एन्टी क्लकवाइज जता गरे पनि हुन्छ, तर मिल्नु पर्यो। यसपछि यो छ भने सर्कलपछि यो पनि हेर्नु होला है त, कहिले काहीँ कन्फ्युज हुन्छ, सर्कलपछि छ कि छैन, अगाडि छ कि पछाडि छ, हेर्नु। सर्कलपछि ट्रायङ्गल छ नि, सर्कलपछि ट्रायङ्गल छ त छैन होइन। यो कुराहरू पनि ध्यान दिनुपर्छ है। यो मैले सिकाएको छु हाम्रो युट्युब च्यानल लोकसेवा अड्डामा। अब यस्तो प्रश्न आइदियो, धेरैले बिगार्छन्। किन बिगार्छन्? न्युज पेपर र प्रेसको सम्बन्ध जस्तै क्लोथ र के को एनोलोजी, एनोलोजी भनेको के हो? सिमिल्यारिटिज भन्छु, उस्तै सम्बन्ध, एकरूपता, समरूपता, रिसेम्ब्लेन्स जे भने पनि एनोलोजीमा के हुन्छ त? एउटा जोडीको जस्तै अर्को जोडी बनाउनु पर्ने हुन्छ। जस्तो नियम यता लाग्छ यता पनि त्यस्तै नियम लगाउनु पर्यो। यता 5वटा औँला छ भने यता 5वटा औँला हुनु पर्यो है। यो साइडमा मेरो एउटा आँखा छ भने यता पनि एउटा हुनु पर्यो। आर्मी प्रहरीले मार्च पास गरे पनि एनोलोजी, रिसेम्ब्लेन्स, एनोलोजी, सिमिल्यारिटी होइन, यो सबै एउटै कुरा हो। समरूपता होइन, समान रूप भन्न खोजेको त है त। ल न्युज पेपर कहाँ बन्छ? प्रेसमा बन्छ है त, छापाखानामा। न्युज पेपर बन्ने ठाउँ हो नि प्रेस भने त। अब प्रेस भनेको दबाउने होइन है, प्रेस भनेको छापाखानालाई भन्न खोजेको यो अर्थमा। क्लोथ कहाँ बन्छ त? धेरैले यसको एन्सर गल्ती लेखिदिन्छन्, फाइबर, टेक्सटाइल हुँदैन है, यो त र मेटेरियल भने होइन नि। बन्ने ठाउँ, बन्ने ठाउँ कहाँ हो त? टेलर पनि नलेख्नुहोस्, यो त भर्ब, यो त के भयो त? सिलाउनुलाई भन्ने भनिएको होइन। क्लोथ कहाँ बन्छ त? यसको सही एन्सर मिल हो, तर गल्ती गरिदिन्छन् धेरैले। किन गर्छन्? मिल भन्ने बित्तिकै कुटानी पिसानी भन्ने याद हुन्छ क्या, त्यो होइन। मिल भनेको स्मल फ्याक्ट्री इन्डस्ट्री, यसलाई मिल भन्नुपर्छ। न्युज पेपर जसरी प्रेसमा भन्छ, यो पनि बन्ने कहाँ हो त? मिलमा भनेर है। बरु टेक्सटाइल फ्याक्ट्री भन्दै भए हुन्थ्यो होइन, गार्मेन्ट फ्याक्ट्री होइन, त्यस्तो भनेपछि मिल्थ्यो। अहिलेको लागि मिल is best option. यो धेरैले गल्ती गर्छ, विचार गर्नु होला है यसमा। लागौँ अर्को प्रश्न। ओहो, यो पनि हेर्नु त एनोलोजीको कस्तो गजबको प्रश्न आएछ। यो त ब्याक सल्भिङ पनि मैले सिकाएको थिएँ है। यो ठाउँमा हेर्नु त एलओटी, यो hash is to LOT, therefore PSX is to question के अरे यो पर्सेन्टेज दिएको छ। अब यसमा के हो लजिक पहिला बुझ्न त जरुरी छ नि है। के हो लजिक त? यसको लजिक तपाईँले मैले सिकाएको छु। यसमा ब्याक सल्भिङ गर्नुपर्छ है त। यता राख्दाखेरि यता भुलिन्छ, यता राख्दाखेरि यता भुलिन्छ, अनि यस्तो क्वेसन दिएपछि त म त ढले ढले भइहाल्छ नि। यसको ठाउँमा जिआइएन राख्ने हो है कि एफआइएन राख्ने यसको ठाउँमा, अथवा यसको ठाउँमा यिनीहरू राख्ने। अब हेर्नुहोस् त, यसमा मैले तपाईँलाई एन्सरै प्लट गरिदिन्छु पहिला है त। जस्तो जिआइएन राख्दाखेरि यसलाई ह्यासको ठाउँमा है त, यतातिर भिवाइडी, यता भिवाइडी राख्दाखेरि यिनीहरूको के फरक छ कि के ग्याप छ कि त्यो हेर्ने। अब यसरी ग्यापहरू मैले हेर्दैछु, ग्यापबाट पनि मिलेन भने एन्सर चेन्ज गर्छु है त। मैले एन्सरबाट प्रश्नमा जाने, यो पनि मैले सिकाएको छु। एनोलोजीको अलिक कम्प्लिकेट वाला क्वेसनहरूमा यस्तो दुईतिर छोडिदिएको हुन्छ खाली ठाउँ, क्वेसन मार्क पनि राखिदिन्छ। क्वेसन मार्कको ठाउँमा त अहिले ह्यास राखिदियो, ह्यासको ठाउँमा के राख्ने? यसको सही एन्सर के हुन्छ त भन्दै गर्दा यसको सही एन्सर सी हुन्छ। अब मैले हेर्नुहोस् है, यो कसरी गर्छु सल्भ भन्दाखेरि तपाईँलाई अहिले टाइम कम छ, त्यो हुनाले तपाईँले पछि पनि हेर्नु। यो हेर्नु त, यसको ठाउँमा एफआइएन राख्दैछु। यो मैले के गर्दैछु, एफआई र एन राख्दैछु। हेर्नुहोस् है, एफआइएन। यतातिर के राख्दैछु, भिवाइडी, भिवाइडी। सही त भनिसकेँ, सही त हुनै पर्यो। लजिक के छ त सही हुनलाई भनेर हेर्ने हो भने यसमा हेर्नु त, एफ जिएचआइजेकेएल, छ छोडेर एल आयो, एफ पछि के हो त एल, आई पछि जेकेएलएमएनओ, छ नै छोडेर के आयो त आई पछि ओ आयो, एन पछि एमएनओपिक्युआरएसटी, छ नै छोडेर टी आउँदैछ साथीहरू। त्यसो हो भने यता पनि पी पछि क्युआरएसटियुभी ठिक रहेछ है त। यसपछि हेर्नु त TUVWXY, Y ठिक छ, त्यसपछि यक्स पछि YZABCD छ नै छोड्नु पर्यो डी। त्यसैले VYD भनेको यसको सही एन्सर हो। यसरी बुझ्नुपर्छ है त। ब्याक सल्भिङ एन्सरलाई प्रश्नमा राख्नु होला। चित्रवाला पनि मैले सिकाएको छु, यो ध्यान दिनु होला है, एकदमै महत्त्वपूर्ण छ यो क्वेसन पनि। लागौँ अर्को प्रश्न। हेर्नु त, विस्पर र स्पिक जस्तै अर्को जोडी बनाऊ भनेको छ, एनोलोजीकै हो यो पनि। विस्पर, स्पिक, हिट, चिल हुन्छ कि ब्रस, टच हुन्छ कि रिक्वेस्ट, आस्क, लिसन, बियर। अब पहिला के हो विस्पर भने हेलो how are you, आवाज ननिकालेर बोल्नु है, हावाले बोल्नु। विस्परिङ कानेगुजी गर्नुलाई विस्परिङ है त, कसैले नभन्नु, राम्रो क्लास छ मिन्स विस्परिङ है त। स्पिक ए गजब क्लास छ, राम्रो हुँदैछ भनेपछि स्पिक, ए खतरा क्लास भने लाउडर देन क्राइङ भन्छ है, साउटिङ, त्यो हुनसक्छ। यसको इन्टेन्सिटी भन्नु खोज्छ है त। अब यसमा के होला त, यो चाहिँ अलिक कम, यो अलिक बढी हो नि त। Request, may I come in sir, request, ask, can I come in भन्न पाइयो, आस्क अलिक इन्टेन्स फर्म हो। यसको एन्सर के भयो त? रिक्वेस्ट र आस्क यसको सही एन्सर हो। क्लास कस्तो लाग्दैछ सबैले भिडियो चाहिँ सेयर गरिदिनुहोस् है त। इक्जाम दिनु पूर्व यो भिडियो त हेर्नै पर्छ है त। यो भिडियो जहिले पनि तपाईँले इक्जाम दिनुभन्दा अगाडि यो भिडियो मैले यस्तो मजाको बनाएको छु, सबैलाई मिल्ने गरेर सयौँ प्रश्न राखेको छु आफ्नो लागि। अन्तिम अस्त्र, 100 प्रश्न अन्तिम अस्त्रवाला कन्सेप्ट हो यो। अब 100 भन्दा बढी प्रश्न राखिदिएको छु मैले। हेर्नुहोस्, यो पनि धेरैले गल्ती गर्छ। कुकुर बिरालो जस्तै सम्बन्ध कसको छ त? यता जस्तो छ यता पनि त्यस्तै बनाउनु पर्छ हो। अब त हेर्नु त, कुकुर र बिरालो छ, यो पनि के हो? स्तनधारी, यो पनि स्तनधारी, दुवै घरपालुवा हुन्, दुवै एउटै किसिमको हुन् भन्नुभयो। दुवैको बाहिर कपाल हुन्छ होइन, फर हुन्छ। अब दुवै एउटै किसिमका छन् भने त होइन, क्याटेगोरी एउटै हो नि त, फ्यामिली क्लास एउटै हो नि त। दुध र घिउ हो त होइन, दुध पछि घिउ भन्छ। मङ्गल र चन्द्रमा होला त? भएन साथीहरू, मङ्गल ग्रह, यो चाहिँ उपग्रह। हात्ती र छेपारो यो पनि भएन, यो के भयो? हात्ती चाहिँ म्यामल, यो छेपारो चाहिँ रेप्टाइल, यो पनि भएन। बरु कालो र सेतो दुवै कलर, यो पनि कलर, यो पनि कलर होइन। यता पनि के रहेछ त? यो म्यामल, यो पनि म्यामल, घरपालुवा घरपालुवा भनेपछि दुवै एउटै क्याटेगोरीको राख्नु पर्दो रहेछ। त्यसैले सही एन्सर अहिलेको लागि के गर्नु त? कालो सेतो is best option. तर यसमा हेर्नुहोस् है, अलिक सचेत रहनु होला। हात्ती छेपारोको ठाउँमा गाई र भैँसी दिएछन्, गाई भैँसीलाई टिक लगाउनु होला। दुईटा यो अप्सन छ भने पनि, किन माथि जनावर राख्ने छ भने जनावर पनि हुनुपर्थ्यो नि त। यसरी माथि जनावर थियो भने कालो सेतो पनि दियो, गाई भैँसी दियो भने गाई भैँसीलाई टिक मान्नु होला है त। त्यो बुझ्नु होला, अलिक सचेत हुनुपर्छ, एकदम ट्र्यापिङ हुनसक्छ क्वेसनहरू। लागौँ अर्को प्रश्नतर्फ। आहा, यो पनि एनोलोजी, चित्रवाला एनोलोजीको प्रश्न जो छ, यसको कमेन्ट लेख्नुहोस् त, के लेख्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिहाल्नुहोस्, छिटोभन्दा छिटो कमेन्ट गर्नुहोस्। यो सोधेका क्वेसनहरू पनि छन्, महत्त्वपूर्ण क्वेसनहरू पनि मैले राखेको छु है। आजको भिडियो एकदम महत्त्वपूर्ण छ, सबैलाई सेयर पनि गरिदिनु होला। जतिजना पनि हाम्रो लाइभमा जोडिनु भएको छ सम्पूर्णलाई कृपया सेयर गरिदिनु होला है त। र क्लास कस्तो लाग्दैछ त्यसको बारेमा पनि मजाले गुटुङ टुङ पोजिटिभ कमेन्ट्स पनि पोजिटिभ, अलि नेगेटिभ छ बुझेन हतार भयो भनेपछि अहिले कन्सिडर गर्दैन, छोड्दैन, मलाई क्षमा गर्नु होला। हतार छ किनकि इक्जाम आउँदैछ, त्यसको लागि मैले बनाएको 100 प्रश्न भनेको अन्तिम अस्त्र भनेर राखेको छु है त। यो चाहिँ किन भन्दाखेरि अन्तिम अब लास्ट our practice गर्नलाई दिएको बनाएको सेट हो। यसमा हेर्नुहोस्, एउटा छ यता दुईटा छ, भित्रको डल्लो हेरौँ त, एउटा पछि दुईटावाला चाहियो, यस्तो स्टार जस्तो दुईटा चाहियो। भनाइको अर्थ के भयो त, स्टार जस्तो दुईटा, यो ठाउँमा एउटा छ यता दुईटा छ भने यता एउटा छ दुईटावाला चाहियो। यो काट्नुहोस्, यो काट्नुहोस्। ब्याक सल्भिङ गलत एन्सरलाई हटाउने कला सिक्नुपर्छ है। सही तपाईँले आउँछ भने त्यसमा घमण्ड नगर्नु होला, डबल फर्स्ट कसैले गरिदिनेवाला छैन। हामी त गलत एन्सरलाई हटाएर पनि सही बचाउन सक्छौँ नि, कला त्यो हो है, विचार गर्नुहोस्। अब यो दुईटा मध्ये एउटा छ, अब यो दुईटामा के छ त फरक? यो ठिक एउटै छ, यो एउटै छ, यो एउटै, डी मात्र फरक छ है त। डी के होला त? यो यस यस्तो उल्टो हुँदैछ भने डी पनि उल्टो होला। त्यसो भए एन्सर के भयो त? अप्सन नम्बर बी यसको सही उत्तर हो। ल, यसको सही उत्तर के हो त? बी यसको सही उत्तर हो। लागौँ अर्को प्रश्न। यो पनि एकदम गजबको प्रश्न छ। हेर्नुहोस् त, प्रश्न यसरी बुझ्नुपर्छ। In a row of 74 girls, Shweta is 27 from left end. Palak is 7 to right of Shweta. What is Palak position from right end of the row? SSC GCL 2017 मा सोधेको प्रश्न रहेछ। यसलाई पनि मैले राम्रैसँग बुझाउँछु तपाईँलाई। के भनेको छ? 74 जना केटीहरू छन्, जसमा श्वेताको लेफ्ट ह्यान्डबाट कति छ? 27औं स्थानमा छ र पलक चाहिँ श्वेताको ठिक 27बाट सातौं स्थान राइटमा छ भनेर सोधेको छ है त। अब पलकको पोजिसन सोधियो, भयो बर्बाद, केही टेन्सन छैन, म छँदैछु। हेर्नुहोस् है, यसमा भनेको इन्फर्मेसन मात्र लिन्छु। यो रो हो, यो श्वेता 27 स्थानमा को छ त? श्वेता भन्ने केटी छ। हेर्नुहोस् त, चस्मिस छ। कतिमा छ त? 27मा छ साथीहरू, त्यो साइडबाट भनेको छ 27। अनि अर्को के भयो? पलक 7 टु the right, किन राइट भने त यो साइड हो नि, लेख्ने हातलाई राइट भन्छ है त। 27मा यो छ भने 1 2 3 4 5 6 7 भने 34मा ट्याक्र्याक्कैको पऱ्यो त पलक परिन्। ओहो ल, आहा, अब पलक चाहिँ कतिमा परिन् त? 34मा परिन्। अब यति इन्फर्मेसन भयो त तपाईँलाई के चाहियो त? अब जसको सोधे पनि पलकको पोजिसन राइट इन्डबाट कति छ भनेर सोधियो के, लेफ्टबाट त थाहा थियो 34 निकालिसक्यौँ, राइटबाट सोधियो साथीहरू। अब के हो त यो सजिलो, टोटल एउटाको दिएपछि के छ त? टोटल नम्बर निकाल्नु छ भने टोटल बराबर लेफ्ट प्लस राइट माइनस 1। पुरानो भिडियो हेर्नु होला, गजबकै छ। अब यो फर्मुला राखिदिएपछि कस्तो मजाले निक्लिन्छ हेर्नु त। 74 दिएकै छ, 34 थाहा भइसक्यो, राइट निकाल्नु पर्ने छ, एक घटाउने हो, फर्मुला थाहा छँदैछ, सिधै तपाईँले 41 यसको सही एन्सर लेखिदिए पनि भयो। यसरी हो पढ्ने तरिका है त। लागौँ अब अर्को प्रश्नतर्फ। अर्को प्रश्न पनि एकदमै महत्त्वपूर्ण छ है त। ल हेरौँ है त, महत्त्वपूर्ण प्रश्न यस प्रकार छ। ल ओहो, के आयो यो, के आइपर्यो? In the English alphabet written in order from left to right, if the first and third letter are interchanged, second and fourth letter are interchanged and so on, which of the following will be 13th letter from the left? यसमा के सोधियो, के भनियो भने साथीहरू, यो प्रश्नले के भन्न खोज्यो, अलि स्लो गर्छु म तपाईँहरूलाई होइन, कहिले बुझ्न पनि पर्छ, कहिलेकाहीँ रिपिट गरेर हेर्न पनि मिल्छ। यसमा के भन्नु खोज्यो हो त यो प्रश्नले? हामीलाई अल्फाबेटको नलेज सबै थाहा छ, एदेखि जेडसम्म पुरै कण्ठै छ, प्लेस भेल्यु थाहा छ सबै, तर यसरी सोधियो, महत्त्वपूर्ण छ यो पनि, सिलेबसमा पनि छ यस्तै किसिमको प्रश्न एउटा, त्यत्तिकै मैले राखेको छैन यो। यसमा के भन्यो त, यसरी राखियो कि लेफ्टबाट राइटसम्म फर्स्ट र थर्ड चाहिँ इन्टरचेन्ज भयो, सेकेन्ड र फोर्थ इन्टरचेन्ज भयो भने 13औँ स्थानमा लेफ्टबाट कुन पर्छ भनेको छ। के छ त? हो पर्छ, तर कसरी पर्छ त्यो त मैले भनिदिनु पर्यो नि त होइन। ल हेर्नु है त, एकदम मजाले बुझ्नुहुन्छ, केही गाह्रो छैन। यो तपाईँलाई एबिसिडी सबै थाहा छ। यहाँ के दियो त? फर्स्ट र थर्ड चेन्ज गरेको छ, फर्स्ट र थर्ड एलाई सी, सीलाई ए बनाइयो, बी र डी यसरी इन्टरचेन्ज गरियो भने हेर्नु त अब के आयो त? सी त अगाडि आउने भयो नि, त्यसपछि डी यसपछि यहाँ त आउने भयो, सिडिएबिजिएच यसरी आउँछ है। हेर्नु त इन्टरचेन्ज यसरी हुने हो, टक्क लगाएर हेर्नुहोस्, ए को ठाउँमा सी छ अनि सी अगाडि गयो नि त, ए सी, अनि बी को ठाउँमा के छ त? डी छ भने डी अगाडि गयो, डी। यसरी अब के भन्यो त? 13औँ स्थानमा कुन पर्ने हो भनेर पो सोधे हो त। 13औँ स्थानमा कताबाट, लेफ्टबाट कि राइटबाट, त्यो पनि केयरफुल हुनु होला। अहिले त लेफ्ट भन्यो, लेफ्ट भनेको यल, यस्तो गर्ने बित्तिकै यल देखिने बित्तिकै अगाडि हेर्नु त यल देखियो नि, यो लेफ्ट हो, म लेख्दैछु भने राइट, यो हात राइट, WRITRIGHT, यो चाहिँ यल लेफ्ट है त। हेर्नुहोस् 1 2 3 4 5 6 7 8 9 10 11 12 13मै परेको छ। ओ मिल्यो, ढुक्कै हुनुहोस्, एकदम सही मिलाएको छ है त। लागौँ अर्को प्रश्नतर्फ। ग्रुपिङ अफ सिमिलर इमेजलाई मैले के भन्छु? भेडा भेडासँग, बाख्रा बाख्रासँग भन्ने टपिक हो। कस्तो टपिक हो त यो? भेडा भेडासँग, बाख्रा बाख्रासँग। आउनुहोस् छलफल गरौँ। यसमा के हुन्छ भन्दाखेरि अब यो तपाईँले एन्सरबाट क्वेसनमा जाँदा अझ बेटर हुन्छ, अथवा कुनै सजिला चित्रहरू छन् भने तपाईँले यसको कुनै गुण पत्ता लगाएर ग्रुपमा चार चारको ग्रुप बनाउनु पर्नेछ, त्यो हेर्नु पर्यो। मिल्ने चारवटा हेर्छु है मैले, मिल्ने चारवटा के के छ भन्दाखेरि मेरो लागि 3 4 6 र 7 छ। कतै छ 3 4 6 7? हेर्छु है त, 3 4 6 7, ओहो यता रहेछ 3 4 6 7, यसको सही एन्सर भइसक्यो। त्यसो भए 1 2 5 8 पनि होला। अब के हो त यसको लजिक, त्यो पनि भनिदिनुपर्छ तपाईँहरूलाई, किन यो क्वेसन बडा महत्त्वपूर्ण छ, मलाई त एकदम राम्रो लागेको क्वेसन हो यो। हेर्नुहोस् त यसको एन्सर डी है त। कसरी भयो डी भन्ने कुरा पनि त होला नि त, डी त भन्नुभयो तर कसरी भयो भन्ने कुरा होला, यति ठुलो टिक लाग्यो। टेन्सन नलिनुहोस्, म सिकाइहाल्छु तपाईँलाई है त। यो हेर्नुहोस् त, यो तपाईँको कति छ त? 90 डिग्री छ साथीहरू। 3मा कति छ? 90 डिग्री। यसमा पनि 90 डिग्री छ, यसमा पनि 90 डिग्री छ र यसमा पनि 90 डिग्री छ। भनेपछि 3 4 6 9 कति हो त? 90 डिग्री। भेडा भेडा एकातिर, बाख्रा बाख्रा एकातिर गर्ने हो, एउटालाई राखिदिनु, अर्को त मिलिहाल्यो नि, अरू अर्को ग्रुप भयो। एन्सर चाहिँ डी यसको सही एन्सर हो। बुझ्नुभयो कि गजब बुझ्नुभयो भन्नुहोस् है त।
बुझ्नुभयो भने अर्को क्वेसनतिर म लागिहालेँ। फिगर सिरिजको यो क्वेसन पनि मलाई एकदम महत्त्वपूर्ण लाग्छ है त। यसको कन्सेप्ट यस्तो मजाको छ नि, यस्तो प्याटर्नको तपाईँले एउटा यस्तरी पनि सिक्नुभयो होला, यस्तो वाला, यस्तो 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 यस्तो, अनि अर्को यस्तो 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 यस्तो, अनि यस्तो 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 वाला होइन। योबाट यता जाँदाखेरि कतिवटा पूर्व कतिवटा पश्चिम फर्केको छ हेर्नुपर्छ कहिलेकाहीँ होइन। यसरी यसबाट यसमा, यसबाट यसमा, यसमा के हुन्छ, यसमा लजिक 1 2 3 4 1 2 3 4 यसरी अगाडि बढेको हुनसक्छ। कहिलेकाहीँ 1 2 1 2 1 2 1 2 हुनसक्छ, कहिलेकाहीँ 1 2 3 1 2 3 1 2 3 भनेर यस्तो त धेरैचोटि पढ्नु भयो होला तपाईँहरूले। यदि पढिराखेका मान्छे हो भने त यो त तपाईँले धेरै पटक यस्तो पढ्नु भयो होला यो वाला लजिक है त। तर साथीहरू यसमा त अलिकता दह्रो छ नि लजिक। दह्रो किन छ भन्दाखेरि हेर्नुहोस् यसमा के छ त, यसको एन्सर के हुन्छ त, यसको एन्सर के हुन्छ म हेर्छु है त। यसको एन्सर चाहिँ यो हुन्छ। कसरी हुन्छ अब हेरौँ है त। यसबाट यसमा, यसबाट यसमा भन्दा पनि यसमा हेर्नु त, यो सबै पूर्वतिर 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 पूर्वतिर, तिनवटा पूर्वतिर तिनवटा पश्चिमतिर है त। यता पनि तिनवटा पूर्वतिर तिनवटा पूर्वतिर तिनवटा पश्चिमतिर, यता पनि के छ, तिनवटा पूर्वतिर तिनवटा पूर्वतिर। ल अब यता पनि त्यही हो, तिनवटा पूर्व तिनवटा पश्चिम। तिनवटा पूर्व कुन छ, एउटा यता फर्केको छ, एउटा यो छ, एउटा यो छ, तिनवटा पूर्व। अनि यो, यो र यो चाहिँ पश्चिमतिर भनेपछि तिनवटा पूर्व तिनवटा पश्चिम भनेको यसमा छ है त। यो गोलोलाई पूर्व यतातिर फर्केको र पश्चिम गएको हेर्नु होला। यो भयो त बुझिहाल्यो नि यति भन्ने त होइन, अरू के भन्नुपर्छ र, अरूतिर पछि बुझ्नु होला, टाइम कम छ किन भन्दाखेरि एक्जाम आइसकेका छ नि त। त्यो हुनाले हतार हतारमा बनाएको भिडियो एकदम मजाको अन्तिम अस्त्र हो। 100 प्रश्न भने त अन्तिम अस्त्र भनेर बुझ्नु होला, 100 भन्दा बढी नै छ प्रश्न। अब यस्तो क्वेसन आएपछि के गर्नुहुन्छ, भर्खरै सिकाएको थिएँ इन्सर्ट मिसिङ लेटर भने जस्तो पनि लाग्यो लाग्न त होइन। तर इन्सर्ट मिसिङ लेटर भन्ने बित्तिकै हतारिनु पर्ने, टेन्सन लिनुपर्ने, पी 16मा पर्छ, ई 5मा, टी यतातिर नलाग्नुहोस्। पहिला क्वेसन त पहिला पढ्नुपर्छ है। कहिलेकाहीँ नम्बर अफ ट्रायङ्गल काउन्ट गर्छन्, सोधिदिन्छ स्ट्रेट लाइन, भर्टिकल लाइन सोध्या हुन्छ, स्ट्रेट लाइन लगाइदिन्छन्। त्यो हुनाले प्रश्न पहिला स्क्यानिङ पढिहाल्ने। Choose the missing letter from below to form a word using all letter presented भनेको छ है त। हेर्नु त, यिनीहरू वर्डहरूमा त्यो वर्ड बनाउनु एउटा बनाउनुलाई यिनीहरू कुनै तिनवटा अक्षर लगाउने भनेर सोधेको छ है त। अब तिनवटा अक्षर कुन लगाउँदा मिल्छ त, कुनै एउटा शब्द बन्नु पर्यो भनेको छ है त। टु फर्म अ वर्ड भनेको छ नि। अब सजिलो भयो, दिमागमा के भयो, एउटा शब्द बनाउनुहुन्छ कि तपाईँले, नत्र त ए यहाँ 16 पऱ्यो, यता घटाउँछन् जोड्छन् नाना थरीका छन्। म त सिधै के लेख्छु, PRESIDENT, president हो, मिस्टर प्रेसिडेन्ट राख्नलाई कुन राख्नु पर्यो त, अप्सन नम्बर यो राख्नु पर्यो है, आरडिएन, आरडिएन प्रेसिडेन्ट भन्ने चिज बनाउनलाई आरडिएन राख्नु पर्यो है त। यहाँ आर PRESIDENT बुझ्नुभयो होला। अब यसमा धेरै नअल्झ्यौँ किनकि समय कम छ नि हामीलाई है। लागौँ अर्को प्रश्नतर्फ। ओहो, यस्तो क्वेसन पनि नआउला भन्ने के बेर लाग्छ। Fill in the blanks with suitable preposition in following sentences. हो, मैले प्रिपोजिसन यो पार्ट्स अफ स्पिचको बारेमा राम्रो नलेज भएपछि त गजब हुन्छ, एकदम सजिलो हुन्छ अफिसरको क्लासमा है त। What exactly is preposition? म तपाईँहरूलाई प्रिपोजिसन पार्ट्स अफ स्पिच भनेको के हो थाहा छैन धेरैलाई त, कहाँबाट हुन्छ पढाइ। पार्ट्स अफ स्पिच भनेको पार्ट्स अफ सेन्टेन्स हो, केही पनि होइन के। कति मजाले पढ्न सकिन्छ। सेन्टेन्स भनेको के हो त पहिला बुझ्नु पर्यो होइन, अर्थ दिने हुनु पर्यो होइन, त्यसको केही भाव हुन्छ नि त। जस्तो बर्ड फ्लाई, चरा उड्छ, दुई वा दुईभन्दा बढी शब्दहरू मिलेर सेन्टेन्स सानोबाट ठुलो भन्छ। Bird fly in the sky भनिदियो, अझ ठुलो भयो। Bird fly in the sky with their wings भनिदियो, अझ ठुलो भयो। Black bird fly in the sky slowly भनेर भनिदियो, अझ ठुलो भयो। यो भनेर पार्ट्स अफ स्पिचको गजब कन्सेप्ट बताएको छु मैले एउटा भिडियोमा, त्यो पनि हेर्नु होला। यो बुझेपछि एकदम सजिलो छ। प्रिपोजिसनले के गर्छ, नाउनले is a naming word for person, place or thing. मेरो नाम, तपाईँको नाम, जसको नाम पनि है, नाम भने के हो, तपाईँको इमेज आउनु पऱ्यो कि दिमागमा। टेक्सर भने दिमागमा चाहिँ टेक्सरको फोटो बन्नु पऱ्यो। हस्पिटल भने हस्पिटल बनिहाल्यो। माउन्ट एभरेस्ट, ओहो माउन्ट एभरेस्टको पिक्चर इमेजमा बन्छ है त, के अरे ब्रेनमा बन्छ इमेज। क्रो, कालो काग है हो। यो के हो त, इमेज जब बन्छ त्यसलाई noun, naming word for person, place or thing. Verb भने के हो त, भर्ब भने झन् सजिलो म पढाउँदैछु नि, एक्सन वर्ड काम।
एक्सन वर्ड है त। बिहानदेखि साँझसम्म के के काम गर्नुहुन्छ? वेक, ब्रस, वास, सबै एक्सन वर्ड। अब त्यसपछि आर्टिकल थाहा छ त्यसो ए एन्ड the. अनि प्रिपोजिसन भनेको प्रिपोजिसन हेर्नु त, यसले के बताउँछ? पोजिसन बताउँछ र रिलेसन बताउँछ। प्रिपोजिसन मार्कर कता छ हेर्नु त, अन my hand, अहिले कता छ? In my hand. अबोर, अबोब, अबोब के के पढ्नुहुन्छ नि, सबै डिटेल भिडियो एउटा मैले राखेको छु, त्यो पनि एकदम काम लाग्छ तपाईँहरूलाई है त। ल ठिक छ, यसमा के हुन्छ त? फिल इन the ब्ल्याङ्क्समा between the two I prefer tea. दुईवटा छ भने बिट्विन है, अमङ भने धेरै छ भने है, दुई वा दुईभन्दा बढी छ भने अमङ राख्नु होला। Between the two I prefer tea. ल लागौँ अर्को प्रश्न। We were thinking, ओहो हेर्नु त, it something like a requiem for our age भनेको छ है त। We were thinking भनेर लेखाएको छ ए अनि अफ it as है त। यो एकदम मैले बिचबिचमा राख्दैछु तपाईँहरू, किनकि अफिसर दिने पनि हुनु होला नि त होइन, धेरै जस्तो त एकदम महत्त्वपूर्ण हुनसक्छ यस्तो प्रश्नहरू, ध्यान दिनु होला है त। ल फिगर सिरिजको अर्को प्रश्न बडा महत्त्वपूर्ण प्रश्न छ, यसको कमेन्ट बक्समा कमेन्ट लेख्नु त, तपाईँहरूले एन्सर के लेख्नुहुन्छ, let me check your answer. ल यसको एन्सर के होला हेर्नु त, यो सर्कल बिचमा छ, यस्तै चिज यता पनि छ, यस्तै चिज यता पनि छ, बनाइको तर सिमेट्रिकल प्याटर्न छ। यसलाई मैले बिचमा सेन्टरमा लिने भने उता जस्तो बन्दैछ यता पनि त्यस्तै बनाएको छ है त। यो कालो छ, यति खैरो छ, त्यति मात्र। त्यो पनि हेर्नु, खैरो ठाउँमा यहाँ कालो राख्नु पर्ला। सेम त्यस्तै फिगर कुन छ, किनकि यो फिगर र यो फिगर सेम छ नि, हेर्नु त, यो र यो सेम छ, यो र यो सेम छ, सिमेट्रिकल प्याटर्न। यो र यो यता पनि सेम हुनु पर्ला है त। हल्का एनोलोजी, हल्का सिरिज जस्तो मिक्स, अलि हाइब्रिड टाइपको छ कि यो एनोलोजी भन्ने कि सिरिज भन्ने, चारवटा दियो जोडी हुन्थ्यो, अब ठिकै छ जोडी बनाउनु, अब जे भए पनि बुझ्नुहोस् सिरिजको प्रश्नमा। यसमा के राख्नु पर्ला त, खैरो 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 छ भने अब कालो स्टार्ट भने कालो कालो यस्तै किसिमको चाहियो यो होला है त। सिमेट्रिकल प्याटर्न छ, यो पनि महत्त्वपूर्ण छ है त क्वेसन। लागौँ अर्को, स्टार, सन र मर्करी, यो पनि यस्ता सामान्य क्वेसन छ, बिगार्छन्। जस्तो एन्टिबायोटिक होइन, इन्जेक्सन र क्याप्सुल दिएपछि त्यहाँ पनि धेरै बिगार्छन्। हेर्नु होला है त्यो एन्टिबायोटिक, क्याप्सुल र इन्जेक्सनको फरक, के अरे भेन डायग्राम कस्तो हुन्छ, धेरैले बिगारिराखेका हुन्छ। एकदम महत्त्वपूर्ण छ, मैले राखेको छु है त। स्टार, सन र मर्करीको सबैभन्दा राम्रो चित्र कुन होला त? अभियसली एन्सर डी है। अब तपाईँले के पढ्नु पर्यो भन्दाखेरि यसमा नभुल्नु होला है। हाम्रो दिमागमा के सेट भइसकेको छ भन्दाखेरि सनको चित्र बनाऊ भनेपछि ओहो सन, कसैले त यस्तो बनाउनु होला, ओहो कसैले कान पनि ए यस सन, के हो सन, र अर्कोले के बनाउनुहुन्छ त सर, सन बनायो भने चाहिँ यस्तो ओ फ्लेयर, यस सन, सन है त। ल र कसैले अब सन बनायो भनेपछि म त यस्तो बनाइदिन्छु सन, होइन होइन स्टार हो भन्ला कोही, होइन होइन, sun and star are same. यो स्टारभित्र नै सन पर्ने हो नि, सन भनेको सबभन्दा नजिकको तारा हो कि होइन साथीहरू? हो, तारा त यो हो, ताराभित्र के पर्यो त स्टार है त। अनि अर्को मर्करी चाहिँ अलग्गै पर्यो, मुन पनि दिन सक्छ, कहिले काहीँ विचार गर्नु है त। यसमा पनि एकदम ध्यान दिनु पर्ला। यसको एन्सर के हुन्छ त? Option number D, sun is a closest star. Sun के हो त? ताराको नामै त हो नि, ताराभित्र पऱ्यो नि त, यो हुनाले भित्र यसरी राख्ने हो के, अनि मर्करीलाई बाहिर राखिदिन सकियो। अब फिगर कम्प्लिसनको यस्तो प्रश्न नआउला भनेर भन्न सकिन्न है साथीहरू, विचार गर्नुहोस्, एकदमै महत्त्वपूर्ण प्रश्न छ, एकदम ध्यान दिनु होला। यस्तो प्रश्न आयो भने एकदम टेक सरलाई सम्झिनु होला, एकदम सही हुनेवाला छ। ल हेरौँ है त, यसमा कुन फिगर राख्दाखेरि एप्रोप्रिएट हुन्छ। ल म तपाईँलाई गरेर नै देखाइदिन्छु। अप्सन ए वाला हेर्नु त, अप्सन ए वाला फिगर राख्ने भने यो ठाउँमा मैले के गरेँ, यसरी राख्नु पऱ्यो होइन, यस्तो, यो निलोलाई कालो सम्झिनु होला है त। अप्सन ए निलोलाई कालो सम्झिनु होला है इलेक्सनको लागि, कालो लेख्ने छैन यहाँ, नत्र त कालै बनाइदिन्थेँ। यो त छ नि। ल अब चित्र कम्प्लिट भयो कि भएन? एउटा दुईवटा तिनवटा चारवटा यो ठाउँमा देखियो। अनि हेर्नु त कस्तो मजाको बन्यो, यहाँ यल छ नि, यता पनि यल छ नि, यो पनि भयो। अनि यता दुईवटा थियो, यता पनि दुईवटा छ, ठिक छ होइन, यो पनि भयो, सबै त मिलिहाल्यो। के अरे यल यता छ भने यल, यो यल चाहिँ यो यल हो है, म अलिक कन्फ्युज भयो। चारवटा यो पनि छँदैछ, यो त कालो हो नि त, मैले यल भने यो यल हो है त, यो भनेको यो हो है। अनि यो डल्लो पनि यता छ भने पिक्चर कम्प्लिट भयो।
ए लगाउनुहोस्, ठिक हुन्छ, ल ढुक्क भएर लगाउनुहोस्, मैले भने भन्नु। लागौँ अर्को प्रश्नतर्फ। थर्मलको कोड KZLSDGS हो भने जियोग्राफीको कोड के होला? यस्तो महत्त्वपूर्ण प्रश्न हो नि साथीहरू यो त। हेर्नु त, अहिले यो एकदम चलेको छ, यो ट्रेन्डिङमा छ है। ट्रेन्डिङ भनेर थाहा छ, हुरी बतास ट्रेन्डिङ भनेको है त। आफ्नो स्किल भनेको चङ्गा उडाउनु हो, ट्रेन्ड भनेको हुरी बतास। तपाईँको स्किलले काम गर्दैन कहिलेकाहीँ। ए खतरा पढ्नु भएको छ, तपाईँले जान्ने छ सबै कुरा, तर हुरी बतासमा अब चङ्गा उडाएर के गर्नुहुन्छ, जता गयो ट्रेन्डिङ प्याटर्न है त। यसमा के हुन्छ भन्दाखेरि यो क्रस डायगोनल भनिसकेको छु है त, थर्मल लेखाएको छ। अनि हेर्नु त यो के कसरी आएको छ, KLZA होइन, LMRS यसरी DGH एउटा एउटा थपेर कसरी पत्ता लगाउने ट्रेन्डिङ भनेर थाहा भएपछि बिचको अक्षरहरू थाहा हुन्छ, सँगै सँगै हुन्छ। RS हेर्नु त, RS यहाँ आर छ नि, यता यस बिचको होइन, यो बिचमा पर्ने हुनाले KL यसरी क्रस डायगोनल प्याटर्न है। त्यो दिमागमा यो राख्नु होला, खुकुरी क्रस, मेरो खुकुरी क्रस हेर्नु त, यस्तो राखेपछि गजब हुन्छ। अब यसमा अब के होला, जियोग्राफीको कोड के होला? जियोग्राफीको पनि हेर्नु त, यक्स पछि वाइ, जी पछि हेर्नु त RS बिचमा सँगै सँगै पऱ्यो नि। अब बिचमा यस भएकोलाई हेर्नु, यस त सबैमा छ, अब यक्सबाट सुरु भएको छ, यसको एन्सर के होला त? अप्सन नम्बर डी यसको सही उत्तर हो। क्लास कस्तो लाग्दैछ? राम्रो लाग्दैछ नि? ल राम्रो लाग्दैछ भने अब म लागेँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न यस प्रकार रहेको छ, यसको एन्सर लेख्नु त। यो क्वेसन पनि गजबको छ, एनिभर्सरीवाला क्वेसन, कहिलेकाहीँ बर्थडेवाला क्वेसन त्यस्तै त्यस्तै हुन्छ साथीहरू, टेन्सन नलिनुहोस् है त। बर्थडे र एनिभर्सरीवाला क्वेसन तपाईँलाई राख्दैछु मैले। हेर्नुहोस् त, यसमा के हुन्छ त? Sushila celebrate her wedding anniversary on Tuesday 30 September 1997, 1997। 96 चाहिँ के हुन्थ्यो त? लिप इयर पर्थ्यो, 97 चाहिँ होइन है, सामान्य वर्ष। What will she celebrate her next wedding anniversary on same day? Same day पर्नलाई के हुन्छ त? एक दिन ट्याक्कै 7 दिनको हिसाब गर्नुपर्ने छ यहाँ पनि। यसमा टक्क लगाएर एन्सर चाहिँ 30 सेप्टेम्बर 2003 यसको सही हो। कसरी भयो आउनुहोस् हेरौँ है त। 30 सेप्टेम्बर 2000 कति त 3। यसमा पहिलो काम तपाईँले के गर्नुहोस् भन्दाखेरि यस्तो छ भने हामी 98बाट निकाल्छौँ, दिएको यो सेप्टेम्बर छ नि, एउटा वर्ष यसमा एक दिन थप्यो, एक्स्ट्रा डेज है त, एक 98मा सामान्य वर्ष हुनाले एक, यसमा 99मा एक, यो 2000 भनेको लिप इयर भयो, 2 थप्यो, अनि 2001 भनेको सामान्य सामान्य सामान्य, यो सबै जोड्दाखेरि 1 2 3 4 5 6 7, 7 हुने बित्तिकै त्यही दिन पर्ने हो भन्ने बुझिन्छ के। जस्तो एक म थप्दै जाँदैछु मैले, 1 भयो 2 भयो, यहाँनिर लिप इयर हुनाले 3 4 5 6 7 भयो नि, यो 2003 सातौँ जुन छ नि त्यहीमा रिपिट हुने हो, बुझ्नु नि। अब एक हप्तापछि 7 दिनपछि आइजा भनेपछि आज साँच्चीकै बार के हो, पहिला त्यो बार हेर्ने, जस्तो मानौ आज सन्डे भने एक हप्तापछि आइजा न तिमीहरू क्लासमा भनेपछि सन्डे नै आउनु पऱ्यो नि 7 दिनपछि। अनि यहाँ पनि बिहाको कुरा हो, एनिभर्सरीको कुरा हो, ठिक छ होइन, यहाँ मनाइसकेको छ त्यही दिन पार्नु पऱ्यो भनेपछि अब कति वेट गर्नु पऱ्यो त्यही दिन पार्नलाई है, त्यही दिन पार्नु पऱ्यो, नत्र त दिन फरक फरक पर्दै जान्छ। अब त्यही दिन पार्नु भने 7सम्म वेट गर्नु पऱ्यो, 2003मा चाहिँ सेम दिन पर्ने हो, यति हो कुरा, ठुलो कुरा केही पनि छैन। तर यो क्वेसनले त मेरो दिमागै एकछिन त ह्याङै गराएको थियो, यस्तो सुन्दर प्रश्न छ। आहा, यो प्रश्न त म त यति फ्यान भइहालेँ यो प्रश्नको। यो त a person was born in 29 February 1996 भनेपछि लिप इयरमा जन्म्यो मोरा, दुःख हामीले पाए लिप इयरमा जन्मेर यो मारा। अब के भन्यो भन्दाखेरि लिप इयरमा तपाईँले थाहा छँदैछ, जो लिप इयरमा पर्ने दिन जन्मिन्छ फेब्रुअरी 9, लिप्लिङ्स भन्छ है, तिनीहरूलाई लिप्लिङ्स भन्छ। त्यसमा जन्मेको बच्चाहरूलाई 4-4 वर्षमा तिनीहरूले सेलिब्रेट गर्छ न्यु इयर के अरे बर्थडे है त। भनेपछि अब यसले वेट गर्नु पर्यो। अब के भन्यो भन्दाखेरि 2024सम्म पुग्दाखेरि होइन कतिवटा बर्थडे सेलिब्रेट गर्ला त, चारले हिसाब त गर्नु पर्यो, त्यो छँदैछ। अब यसमा हामी क्यालकुलेसन गर्छौँ कि सुरुमा क्यालकुलेसन गर्दाखेरि त कहिलेकाहीँ 8 निकाल्ने मन लाग्छ, किन काउन्ट गर्छु नि 96, अनि त्यसपछि हेर्नु है 8 काउन्ट गर्छु, 96 भयो एउटा बर्थडे त ल ठिक छ, अब 8 वर्षपछि हो कि होइन। त्यसपछि 2000, 2004, 2008, 2012, 2016, 2020, 2024, जम्मा कति भयो? 8 भन्ने भयो कि। मैले पनि 8 लगाउँथेँ यसमा, तर होइन नि, बर्थडे कति मनाउँछ भनेर सोधेको छ। के क्वेसन रहेछ यस्तो भन्दाखेरि कसै कसैले होइन सर त्यसो भए 28 होला भन्छन्, फेरि त्यो पनि होइन। अब 8 हो कि 28 हो कि यो दुइटै होइन, 8 हो कि जस्तो लाग्छ कहिलेकाहीँ त होइन। हो जन्मेको पनि ठिकै छ, सबै क्यालकुलेसन ठिक थियो मेरो पनि, तर मोराले त 7वटा मात्र बर्थडे मनाउँदो रहेछ। किन भन्नुहोस् न, यो जन्मिँदाखेरि त कहाँ बर्थडे मनाउनु त होसै हुँदैन बिचरालाई, त्यो जन्मेको बेला हो नि त, बोर्न भनेको छ नि, त्यो जन्मेको बेला त च्या च्या गरेर कहाँ बर्थडे मनाउने, एक वर्ष पुगिहाल्नु पर्ने रहेछ नि त। त्यो उनीहरूलाई बर्थडे सेलिब्रेट गर्दैन कि यसले, हामी खुसियाली मनाउला, जन्मदिन त पर्ला, डेट त ट्याक्कैको होला उसको त्यो जन्मेको, तर त्यसले कहाँ सेलिब्रेट गर्ने भने उसले पनि मनाउनु पऱ्यो नि त, कति सेलिब्रेट गर्छ त्यसलाई केक भन्ने के थाहा होइन। बल्ल त आउँदैछ रेसमा होइन, बल्ल अब आउँदैछ, पुरा देख्दैछ पुरा बाहिरको सराउन्डिङ, त्यसपछि च्या च्या गर्ने टाइममा कहाँ सेलिब्रेट गर्छ त। ल बुझ्नुभयो नि कन्सेप्ट 7 है त्यसको एन्सर। त्यतिखेर बर्थडे मनाउँदैन क्या, एक वर्षपछि मनाउँदैन, किन जन्माएको छ भर्खर के थाहा हुन्छ उसलाई। ल त्यसरी बुझ्नुहोस्। लागौँ अर्को, यसरी क्यालकुलेट गर्दाखेरि 1 2 3 4 5 6 7 है त, यो चाहिँ मनाउँदैन, किन त्यो दिन जन्मेको दिन हो नि, एक वर्ष पुग्नु पऱ्यो बर्थडे हुनलाई, र एनिभर्सरीमा हुँदैन है त्यो विचार गर्नु फेरि। अनि अर्को मैले बडा महत्त्वपूर्ण, यस्तो महत्त्व छ, यस्तो महत्त्व छ, हेर्नुहोस् बडा महत्त्वपूर्ण छ। What is the total number of odd extra days in 100th year भनेको छ है त। सयौँ वर्षमा कति एक्स्ट्रा डेज अतिरिक्त दिन पर्छ भनेर तपाईँलाई सोधेपछि अधिकांशले यसमा तपाईँहरूले 5 लगाउनुहुन्छ, मलाई थाहा छ 5 लगाउनुहुन्छ, गल्ती हो है। 100 वर्षसम्म सोधे होइन मैले, त्यो 100 वर्ष पहिला थाहा हुनु पऱ्यो नि, त्यो लिप इयर हो कि सामान्य। लिप इयर छ भने दुईवटा अतिरिक्त दिन, लिप इयर छैन सामान्य वर्ष छ भने एउटा अतिरिक्त दिन। यो 100 वर्ष जस्तो 99 वर्ष भने कस्तो त सामान्य वर्ष, 96 भनेको लिप इयर। त्यस्तै 100 वर्षमा के हो त, यो त सामान्य वर्ष हो भने एउटा अतिरिक्त दिन हुने हो, यसरी बुझ्नु। तर बिफोर भनेर दियो होइन, अप टु 100 इयर सुरुको शताब्दीको छ नि 5 भरेर धेरै याद गर्नु होला, त्यो मिस्टेक हुनसक्छ है। What is total number of extra days in first 100 year भनेपछि अब लगाउनु पऱ्यो यसमा 5 के होइन, टेक्सरले त यस्तो पढाउनु भएन, एक नलगाउनु होला, गल्ती हुन्छ फेरि। यसमा के हो, अब 100 वर्षको त अब क्यालकुलेसन गर्नुपर्ने हो। अड डेज निकाल्ने तरिका छ, पहिलो 100 वर्षमा कतिवटा अड डेज हुन्छ, 5वटा भनेर हामीले पढाएको थियौँ नि त्यो बेला है त। अझ फेरि यसमा के हुन्छ, अड डे पहिलो 100 वर्षमा 5 हुन्छ भने दोस्रो 100 वर्ष 200 वर्षमा कति हुन्छ, 5 दुना 10, त्यो भन्ने होइन, 10 भइसकेपछि त 7 भनेको त एक हप्ता पुगिहाल्यो नि, त्यसैले गर्दा हप्ता बाहेकका दिनलाई हो, 10मा के हुन्छ त 3 अड डे हुन्छ। अब पहिलो 100 वर्षमा अड डे 10 छ, अनि 200 वर्षमा 10 नलेख्नु होला, 3 लेख्ने, 7 3 10। अनि 3 वर्षमा तेस्रो के अरे 3 शताब्दीमा पहिलो भनेपछि 5 5 5 15 भयो नि, भनेको 14, 7 दुना 14, एउटा एक्स्ट्रा डेज है त। अनि चौथो शताब्दीको बेला याद गर्नुहोस्, के अरे 400 वर्षको बेला 7 के अरे 5 चौको 20 भन्न लाग्छ, 6 अड्डे भन्दा त्यो होइन, त्यो 400 वर्ष फेरि अझ लिप इयर हो नि। लिप इयर भनेको त 100 पो होइन, 200 पो होइन, 300 होइन, 400 सेन्चुरी लिप इयर हो, 800 लिप इयर हो, 1200 पनि सेन्चुरी लिप इयर, 1600 लिप इयर, तर 100 200 300 होइन। किन होइन? मैले डेट एन्ड क्यालेन्डरमा मजाले पढाएको छु, त्यो हेर्नु होला है त। भनाइको अर्थ पहिलो 400 वर्षमा लिप इयर के हुन्छ त, के हुन्छ? लिप इयर हुन्छ 0 है त। सुरुमा कति हुन्छ? 5, त्यसपछि अर्कोमा 3, अनि अर्कोमा 1, 0 है त। पहिलो सेन्चुरीको 100 वर्षमा, दोस्रोको, तेस्रोको र चौथोको है त। यो भनेको तपाईँले कोड पनि पढ्नु भयो होला, अन्तिम दिनहरू निकाल्दाखेरि फ्राइडेको कोड यो हो, अनि त्यसै गरी यो वेनसडेको कोड, त्यसै गरी यो 1 भनेको मन्डेको कोड र यो भनेको फ्राइडेको कोड है त। जहिले पनि अन्तिम दिनहरू यिनीहरू हुन्छन्। अन्तिम दिन कुन हुँदैनन् त, जुनमा मेरो नाम आउँछ नि, TUESDAY Tuesday, Thursday र स्याटरडे, यिनीहरू अन्तिम दिन हुँदैनन्।
अन्तिम भनेको यस्तो के, मेरो नाम भनेको टीवाला नाम टेक पन्त भने टी आउने दिनहरू अन्तिम हुँदैन हैन, टी आउने दिन अन्तिम हुँदैन भन्ने पनि कहिले काहीँ सोधिन्छ, अन्तिम दिन कुन हुन सक्दैन भने टी भन्नु होला। र कहिलेकाहीँ दुईटा दिन पर्ने, सुरुमा पनि पर्न सक्छ, पहिलो शताब्दीको पहिलो दिन मन्डे हो नि, र अन्तिम दिन हेर्नु त यहाँ पनि परेको छ। यम चाहिँ यस्तो दिन हो मन्डे, जुन पहिलोमा पनि पर्छ सेन्चुरीको र अन्तिममा पनि पर्छ, यो पनि ध्यान दिनु होला है त, यो पनि महत्त्वपूर्ण छ। ल त्यसै गरी अब 100 भनेर आइसकेको छ इन 100 डे। अब यहाँ हेर्नु यो अलगै क्वेसन हो, 100 इयर भने अर्कै कुरा, पहिलो 100 वर्ष भने अर्को, 100 वर्षमा 10 दिनमा कति हुन्छ, के अरे दिनको भनेको छ, 10 दिनमा 3टा अड्डे, 50 दिनमा 7 7 49 एक अड्डे, 50 दुना 100 2 अड्डे है त। 100मा कति हुन्छ त, 100 दिनको 1 2 3 4 यस्तै गन्दै गर्नु होला, 100मा कति हुन्छ त 2 अड्डे हुन्छ है, त्यसमा 5 हुँदैन नि फेरि, यो डे भनेको छ, अरूमा इयर थियो नि त। अब यसमा के भयो त 2 लेख्नु होला है। अब 100का पनि हिसाब यदि धेरै फरक फरक पर्दो रहेछन्, त्यो हुनाले राम्रोसँग प्र्याक्टिसले पुग्दैन, पर्फेक्ट प्र्याक्टिस हुनुपर्छ है त साथीहरू। ल हेर्नु त, what is total number of odd extra days in 100 year from 1901बाट 2000सम्मको यो वाला क्वेसन छ भने यसमा 100 किन हेर्नु त 2000 त फेरि लिप इयर पऱ्यो नि, अघि यसमा 5 छ नि जो, यसमा 100 लिप इयर परेको थिएन नि, यो त 2000 त लिप इयर पऱ्यो। अब यहाँ 5 नभएर कति भयो त, एउटा अझ थप्यो यहाँनिर, यहाँ एन्सर कति लेख्नु, 6 लेख्नु होला साथीहरू, 5 होइन नि, यो वाला 5 हो, 100 वर्ष त हो, यो 100 होइन, यहाँ त यो पनि थप्या छ लिप इयर। अब यसमा कति होला त अड्डेको सङ्ख्या भनेपछि एउटा 2000 पनि थप्या हुनाले 6 दिन भनेर भन्नुपर्छ। एकदम महत्त्वपूर्ण छ यो, एकदम स्क्रिनसट गर्नुहोस्। यो हो एकदम पढ्ने मान्छेलाई प्र्याक्टिस होइन, पर्फेक्ट प्र्याक्टिस गर्ने मान्छेलाई, इभन टिचरहरूलाई काम लाग्ने कुरा है यो। ल लागौँ अब यसरी, यो क्वेसन पनि भर्खरै पढाएको छु, मेरो टाइम एन्ड वर्कको फुल भिडियो हेर्नु होला। यसमा अलिकति स्क्रिन कटेको जस्तो लाग्दैछ, केही छैन, ठिक छ, बुझिहाल्नुहुन्छ। एले कुनै कामको आधा भाग 5 दिनमा गर्न सक्छ, बीले उही काम 3 बाई भाग 9 दिनमा गर्न सक्छ भनेको छ है त। यो यस्तो क्वेसन आयो भने केही छैन समस्या। यसमा के गरेको छ, एले कति दिन लगाउँछ कति काम गर्न, 1/2 काम गर्न कति दिन लगाउँछ भनेको छ, 5 दिन लगाउँछ। अनि बीले कति भनेको छ त, बीले कति काम गर्न, 3/5 काम गर्न कति दिन लगाउँछ, 9 लगाउँछ। र सीले अब कति दिन भनेको छ त, के अरे काम 2/3 काम गर्न कति दिन लगाउँछ त, 8 दिन। अरे नन्काज, आधा काम भयो, आधा काम 5 दिन लगाउँछ भने पुरा काम कति लगाउला त? अब यसलाई त 10 गरिदिनुहोस्, यसलाई मल्टिपल गरिदिनु न, क्रस मल्टिपल 10 दिन लाग्छ है त, 10 दिन लाग्छ। अब क्रस मल्टिपल गर्नुपर्छ, 9 पञ्चे 45 है, माथि 45 लेख्नुहोस्, तल 3 लेख्नुहोस्, 3 1 जा 3 15 जा, यसलाई 15 दिन लाग्छ, यसलाई 10 दिन लाग्छ, क्रस मल्टिप्लाई के, 8 3 24 बाई 3, 3 8 जा। ल अब आइहाल्यो पुरा कामको। एलाई कति दिन लाग्छ एक काम गर्न, 10, बीलाई 15, सीलाई 8 दिन लाग्छ। अब यो हिसाब त तपाईँले निकालिहाल्नुहुन्छ नि, अब एलसिएम निकाल्ने, ए यस्तो क्वेसन त के गर्नु पऱ्यो र भनेर भनिहाल्नुहुन्छ तपाईँले है त। एन्सर कति लेख्नुहोस्, 4 लेख्नु होला यसको। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न यो पनि है त, यो पनि बडा महत्त्व छ। ए बी भन्दा दोब्बर राम्रो कामदार हो, बी सी भन्दा दोब्बर राम्रो कामदार हो। ए बी भन्दा मिलेर काम 4 दिनमा पुरा गर्न सक्छ भने सी एक्लैले त्यो काम गर्न कति दिन लाग्छ? भर्खरै पढाएको थिएँ मैले। ए बी र सी को हेर्नु त, ए चाहिँ के भन्दा बी भन्दा दोब्बर भने 2 राखेँ मैले, 1 राखेँ। अनि फेरि अझ यो बी छ नि सी भन्दा दोब्बर भने चाहिँ 1 राखेपछि यता 0.5, यसलाई मैले हिसाब सजिलो होस् भनेर डबल गरिदिएँ, यसलाई 1 निकाल्नु पर्ने थियो। अब यसमा काम निकाल्नु पर्यो। एलसिएम निकाल्दाखेरि अब कस कसको दिएको छ त्यो हेर्नु, ए र बीको, ए र बी कति हो त, ए र बीको मात्र दिएको छ, 4 र 2 जोड्नु होला है त, 6 हुन्छ। अब 6 हुन्छ भने 6 र 4 दिएको छ नि त, यसलाई मल्टिप्लाई गरिदिनु होला है, अनि काम निक्लिन्छ। ए तेरी, अब 4 यो निक्लिहाल्यो, यो वाला 4 हो यो है, मैले पढाएको छु, हेर्नु होला पुरा भिडियो। अहिले काम टाइम कम छ नि, किन 100 प्रश्न अन्तिम अस्त्र हो नि यो त, हतार हुन्छ। पुरानो भिडियोमा मजाले भन्दैछु मैले। 4 अनि यो 6 भनेको यो दुइटाको जोड, तेस्रो नजोड्नु होला है, यो दुइटा मात्र दिएको छ नि त, त्यो हुनाले 4 2 6 भयो, 6 चौको 24। अब 24 भनेको छ भने अब जसको सोधेको छ नि 24 त तपाईँले निकाल्नु भयो। अब यसमा जसको सोधेको छ ए को, बी को, सी को, ए कोले सोधेको छ भने 4ले भाग गर्ने है, बी कोले सोधेको छ भने 24लाई 2ले गर्ने, र सी को काम सोधेको छ भने 1ले गर्ने। 24लाई 1ले भाग गर्दा के होला त, 24 आउला। यसको एन्सर कति हुन्छ त, 24। किन सी को सोधेको छ नि त एक्लैले, स्मरण रहोस् है यो। एले सोधेको छ भने 4ले भाग गर्नु होला, बी को सोधेको छ भने 2ले, अहिले त सीले सोधेको छ, सीको होइन, एकले भाग गर्नु होला जम्मा काममा। यो पनि मैले सिकाएको छु हाम्रो युट्युब च्यानल लोकसेवा अड्डामा। ल अब अर्को हेर्नुहोस्, यो पनि बडा महत्त्वपूर्ण, टाइम एन्ड वर्क, टाइम एन्ड वर्कको भन्नुहुन्थ्यो, मैले अस्ति पढाएको थिएँ, 4-5वटा भिडियो बनाएको छु, हेर्नु होला युट्युबमा है। ए र बीले मिलेर एउटा काम 12 दिनमा गर्न सक्छन् भनेर भनेको छ है त। यसरी यसको दुईजनाको एफिसियन्सी ए र बीको 5 आयो होइन, एलसिएम निकालिसकेपछि बी र सीको 4 आयो, जम्मा दुईजनाको नमिलाएर होइन कि यस्तो 2C B B यो मिलाएर मैले सीको हिसाब गरेको छु। अब यो के गर्न खोजेको भन्दाखेरि यो चिज र यो चिज एउटै कुरा हो। हेर्नुहोस् यो ठाउँमा मात्र तपाईँले अलिक के बुझ्नु भन्दाखेरि सी छ नि, यहाँ ए छ, ए को कार्य क्षमता सी को भन्दा दोब्बर छ भने यो यहाँ 2C पनि लेख्न मिल्यो क्या। त्यही कुरालाई मैले यहाँ ए हटाएर 2C लेख्न पाइयो कि पाइएन, 2C होइन, त्यही पाइयो भने यस्तो त गर्न पाइयो नि, यसमा केही डाउट छ? छैन। मैले दुईचोटि गर्दैछु यो, एकचोटि जोड्छु एकचोटि घटाउँछु है त। जोड्दै गर्दा होइन घटाउँदै गर्दा सी बराबर कति आउँदैछ, 1 आउँदैछ। अर्को इक्वेसन के बन्दैछ यतातिर, एउटा जोड्ने एउटा घटाउने इक्वेसनहरू। अब 3C plus 2B बराबर 9 यस्तो आउँदैछ, दुईवटा इक्वेसन आउँदैछ। यसलाई सल्भ गर्ने हो भने तपाईँलाई अब के आउनेछ त, योभन्दा अगाडिको भिडियो हेर्नु होला। बीको एफिसियन्सी निकाल्नलाई यति धेरै पापड पेल्नु पर्दैछ, दुई दुईवटा इक्वेसन सल्भ गर्दैछु, किन हेर्नु होला भिडियोमा मैले पुरै राखिदिएको छु डिटेल। अब बीको एफिसियन्सी निक्ल्यो 3, दिनमा गर्ने काम भनेको 3 हो, गर्नुपर्ने 60, 60वटा काम छ भने 3ले भाग गर्नु त 20 यसको सही उत्तर हुन्छ है त। ल हो, यो पनि सिलेबसमा राखेको सिलेबस छ। यसमा के भनेको छ हेर्नुहोस् है, एकदम महत्त्वपूर्ण। What is the minimum number of different color होइन required to paint the figure given below such that no two adjacent region have the same color. Adjacent भनेको सँगैको, अपोजिट भनेको विपरीत, मेरो यसको विपरीत पछाडि हुन्छ। एडजेसेन्ट भनेको सँगै के, डायसमा पढाएको थिएँ एडजेसेन्ट र अपोजिटको डिफ्रेन्स भने है त। डायसमा एडजेसेन्ट साइड भने के हुन्छ त, एउटा साइड छ भने त्यसको वरिपरिको सबै विपरीत बाहेक सबै एडजेसेन्ट हुन्, विपरीत बाहेक, विपरीत चाहिँ एउटा मात्र हुन्छ। यसमा के भनेको छ, तिनवटा कलर राखेर सँगै कलर एउटामा राख्नु भएन। जस्तो इक्जाम्पलको लागि मैले भन्दैछु त, हामी यहाँ कलर युज गर्छौँ, यसमा मैले एउटा कलर युज गरेँ C1 colour मानौँ है त। C1 पछि अब मैले योमा C1 भनेको एउटा रातो कलर मानौँ, रातो राखेँ है त। रातो राखिसकेपछि यहाँ चाहिँ मैले रातो राख्न पाइएन, एउटा C2 राखेँ, हरियो त राख्न पाइयो नि त, सँगैको नहुने भनेको छ। त्यसै गरी अर्को कलर मैले अब C1 यहाँ राख्न पाइएन, यही कलर रिपिट मिनिमम बनायो हुनाले यही कलर राख्दैछु हेर्नु त। सँगै अब मैले त्यो राख्न पाइएन भनेर खोजेको छु कि, यसरी राख्न पाइयो होइन, अलग अलग भइहाल्यो नि यहाँ त। यहाँ सँगैको कलर चाहिँ एउटै हुनु भएन, छ त छैन, यो र यो सेम छ छैन। अब यहाँनिर मैले राख्न पाइएन नि, यो C2 सँगै भइहाल्छ, C3 राख्नु पऱ्यो, अर्को कलर राख्नु पऱ्यो, अर्को कलर नभएर त हुँदैन यो, किन त्यही भनेको छ कन्डिसन। यो रातो लागेको छ भने यहाँ निलो लगाउनुहोस्, हरियो गुलाबी पाइहाल्यो, रातो लगाउनु पाइएन। अब यहाँ हरियो लगाउनु पाइएन। अब यतातिर हेर्नुहोस् है, हरियो नलगाएर पनि मैले यसरी राख्न सक्छु। हेर्नु, अब रातो राखिदिएँ, अब यस्तो राखिदिएँ, अब के भयो त भन्दाखेरि यसरी राखिदिएपछि यिनीहरूले भनेअनुसार त मैले ट्याक्क मिलाइदिन्छु नि कलर, के छ र, टेन्सनै छैन मलाई। के छ यिनीहरूले भनेअनुसार मिनिमम चाहियो नि, नत्र जे पायो त्यही कलर राखेर त जति पनि राख्न मिल्थ्यो। मिनिमम छोडेर त टाउको दुखाइ भयो। एउटा रातो कलर युज भयो, एउटा हरियो, एउटा निलो है त। जम्मा कलरको सङ्ख्या कति युज भएको छ, 3टा कलर भएको छ। भिडियो राम्रोसँग हेर्नुहोस् है, यो एकदम महत्त्वपूर्ण, सिलेबसमा पनि राखेको छ नि त्यो क्वेसन, त्यो हुनाले महत्त्वपूर्ण। यो तपाईँले बुझ्नु भएको थियो कि थिएन? अब यही कलर युज गर्न मिल्दैन सँगैको एडजस्टमेन्टमा भने, यो छ भने अर्को राखिसकेँ हेर्नुहोस्, अब यो छ भने यतातिर अर्कै राखिसकेँ, हरियो यहाँ आइसक्यो होइन, सँगै त राख्नै भएन। अब यो छ भने यहाँ फरक छ, यो यसरी राख्ने हो भने है कलर जम्मा हाम्रो मिनिमम कलरको सङ्ख्या 3 हुन्छ है साथीहरू। रातो, हरियो र निलो युज गरेर यसरी म पेन्ट गर्न सक्छु, एडजस्टमेन्टमा एउटै नराखेर पनि भन्न खोजे। रमाइलो हुँदैछ क्लास, कस्तो लाग्दैछ सेयर पनि गर्नु होला है त, बिच बिचमा सेयर गर्नुपर्छ। 3 है त्यसको एन्सर। सिलेबसमा राखेको क्वेसन एकदम महत्त्वपूर्ण छ है त। लागौँ अर्को प्रश्न। ओहो आहा, पाठ्यक्रममै राखेको क्वेसन हो यो पनि। यस्तो सजिलो टेक्निक सिकाउँछु नि म तपाईँहरूलाई। अब यसमा केही छैन, हेर्नुहोस् है, 5 को विपरीत सोधेको छ भने यो दुइटामा कमन जुन छ नि त्यो एन्सर हो, विपरीत सोधेपछि। तर 5 यता भेटिनु भएन है, 5 यता छैन नि, 5 को विपरीत यता कुनै सोध्यो भने यसको विपरीत यता जुन कमन छ त्यसलाई एन्सर लेखिदिनु होला, एउटा तरिका सिकाएको छु। तर 5 हुनु भएन, यता 5 छ त कतै छैन नि, अरू सबै छ, 5 छैन। ल 5 छैन भने ढुक्क हुनुहोस्, 5 को विपरीत कुन हो भनेर सोध्यो भने यसलाई 1 भन्नु होला है साथी। पहिलो त्यो रुल थाहा हुनु पऱ्यो, 5 को विपरीत के आयो त? 1 हो भन्ने थाहा पाउनु पर्यो है त। अब यति भइसकेपछि अब what possible number can exist on two faces mark A and B, यो ए र बी को ठाउँमा के हुन्छ भनेर सोधेको छ। 2 र 3 हुन्छ कि 6 र 1 हुन्छ कि 1 र 4 हुन्छ कि 3 र 4 हुन्छ? यो त तरिका सिकाएको छु। 5 को सोध्ने बित्तिकै तपाईँले निकाल्नुभयो 1, अथवा तपाईँले पढ्नुभयो होला जर्नल डायस भनेको के हो, स्ट्यान्डर्ड डायस भनेको के हो, नाना थरी, त्यो पनि चाहिएन है त। यता 5 भेटेन, मैले के भन्थेँ जुन कमन छ त्यसलाई एन्सर लगाउनुहोस्, 2 सेकेन्ड पनि लाग्दैन। ल अब 5 को विपरीत 1 भयो भन्ने बुझ्यो। 5 को विपरीत 1 हो भने है त यो ठाउँमा 1 राख्न पाइएन, 1 राख्न पाइएन, पछाडि हो नि त 1 त। 5 को विपरीत भने त 1 हामीले भर्खरै निकाल्यो, यी हेर्नुहोस्। अब 5 को विपरीत 1 होइन भने ए र बी को ठाउँमा 1 राख्न पाएन। अप्सन बीमा त 1 राखेको छ, यहाँ पनि सीमा पनि 1 राखेको छ, यसमा पनि 1, कि ए को ठाउँमा कि बी को ठाउँमा 1 छ, यिनीहरू हुँदैनन् ननकाज। त्यसैले 2 र 3 यसको एन्सर है त, कि 2 यहाँ र 3, ए को ठाउँमा 2 र बी को ठाउँमा 3 राख्नु होला है त। यसरी बुझ्नुपर्छ, यो त महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण 2 र 3। यो 1 1 1 किन हुँदैन भन्दाखेरि नाइदर यता नर यता 1 राख्न मिल्दैन। किन मिल्दैन? 5 को पछाडि हुन्छ भनेर भर्खरै मैले जुन कमन छ त्यो सिकाएँ है त। अब यसमा भर्खरै सिकाएको छु नि। अब एरोको विपरीत के हुन्छ भनेर सोध्यो भने यो एरो यता छैन, हेर्नुहोस् त कहीँ छ त छैन। सिधै एरोको विपरीत के हुन्छ भनेपछि कमन कुन छ साथीहरू, अरूलाई नभन्नु होला है त्यो टेक्निक। कमन यो छ नि, ट्रायङ्गलमा टिक लगाइदिनुहोस्, यो ठिक हुन्छ। जुन कमन छ त्यसलाई एन्सर लेखिदिने, तर कन्डिसन के हो त, यो एरो यता हुनु भएन। यो खतरा टेक्निक सिकाएको छु मैले भिडियोमा, युट्युब भिडियोमा पुरै राम्रोसँग राखेको छु, हेर्नु होला है त, गजबै छ यो पनि। ल अब लागौँ अर्को प्रश्नतर्फ। ओहो हो, यो क्वेसनले तपाईँहरू त ढल्नुहुन्थ्यो, मनोवैद्य तपाईँ बर्बादै हुन्थ्यो यदि यस्तो क्वेसन दियो भने त है। किन भन्दाखेरि यो क्वेसन त एकदमै महत्त्वपूर्ण क्वेसन छ। तपाईँले पढ्नुभएको त के हो म भनिदिन्छु पहिला है त, तपाईँले के पढ्नु भएको छ भनेर मलाई एकदम मजाले भनिदिन्छु। यसमा बढीमा बढी पढ्नु 4 को विपरीत 3, 3 को विपरीत 2, 1 को विपरीत 5 हुन्छ भनेर यसरी, यसको विपरीत यो, यसको यो, बाँकीको यसको यो। अनि हेर्नुहुन्छ अब यिनीहरू कुन भन्छ, 4 र 6 हेर्नुहुन्छ, 3 र 2 अथवा 1 र 5 अगाडि हुनुहुन्न भनेर पढ्नु भएको छ, त्यो त कहीँ छैन। अनि यो क्वेसनले सकाउँदैन, बिताउँदैन, राम्रोसँग पढ्नु भएको छैन भने त विपरीतवाला कहीँ भेटिन्न, के गर्ने के गर्ने, अब समस्या भयो नि। 3 र 2 भइदिए पनि म काट्थेँ, छैन, कतै छ त 3 2 छैन। अब 4 र 6 भइदिए पनि काट्थेँ, कहीँ छ छैन। 5 र 1 छ छैन। अब के गर्ने, म त डले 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 भन्नु नहोला है त। अब केही छैन, म छँदैछु। अब हेर्नुहोस् एकदम सजिलो छ। अब म तपाईँलाई भनिदिन्छु एकदम सजिलो। यो 5 यता राख्नु, यता राख्नु, यता राख्नु, यता राख्नु एउटै हो साथीहरू है त। अथवा यो 1 पनि जता सार्नु पनि एउटै हो। किन डायसमा हेर्नुहोस् त, म तपाईँलाई सिकाउँछु, हेर्नुहोस् है, यति सजिलो छ। यो छ नि, यो 5 माथि लग्नुहोस् अथवा 1 तल माथि जता राख्नुहोस्, डायसको बाहिर खोल्दाखेरि माथि तल गर्दाखेरि एउटै हुन्छ। यसको ओरिएन्टेसन, स्पेसल रिजनिङ है त, स्पेसल रिजनिङ भन्ने छ होइन, अथवा यसको ओरिएन्टेसन हेर्न खोज्छ, यसको बनावट एडजस्टेन्ट के छ त। अब म के गर्छु त यसमा भन्दाखेरि अब 3 4 1 हेर्नु त, क्लकवाइज अथवा एन्टी क्लकवाइज जतै 3 4 1 क्लकवाइज कतै छ हेर्नु त, यसमा 3 पछि 1 एन्टी क्लकवाइज, यस्तै 3 4 1 क्लकवाइज घुमाएको छ है त, यो छ छैन, यो वाला काट्नुहोस्, कहीँ भेटेन है 3 4। अनि 5 6 3 भेटिन्छ क्लकवाइज, हेर्नु त 5 6 3, अरे भेट्यो भेट्यो, 5 6 3, ए 5 6 3 क्लकवाइज, 5 6 3 ओरिएन्टेसन, एन्सर टिक लगाइदिनु, यो ठिक हुन्छ मैले भने भन्नुहोस्। यसको ओरिएन्टेसन हेर्ने हो भने हेर्नु त क्लकवाइज एन्टी क्लकवाइज हेर्नु होला, एकदम महत्त्वपूर्ण छ। यसको एन्सर के भयो त? अप्सन नम्बर बी भयो। किन भयो म तपाईँलाई भन्दैछु। यो 5लाई तपाईँले यता जता राखे पनि एउटै हुन्छ है त। यो 1लाई जता राखे पनि, यो 1 यता राख्नु, यता राख्नु, यता राख्नु, दिएको एउटै कुरा हो। यो 5 5 5 एउटै कुरा हो, तलमाथि सार्न मिल्छ। किन मिल्छ त्यसको बारेमा भनेको छु। अब मैले के गर्दैछु, 6 3 5 यस्तो क्लकवाइज घुमाएको छ नि, 6 3 5 हेर्नु, 6 3 5 यता पनि क्लकवाइज हेर्छु है त, 6 3 5 हेर्नु त, 6 3 5 6 3 हेर्ने भेट्यो, एन्सर यो भइहाल्यो के, ट्याक्क यो वाला मिलेपछि भयो। 5 2 4 छैन नि, 5 पछि 2 छ, कहाँ कहाँ के आइहाल्यो यो, 4 1 3 पनि छैन, 4 3 1 छ बरु होइन, उल्टो भयो त्यो पनि। यो पनि 4 2 1 छ त कतै, 4 होइन भएन, एन्सर सिधै यो लगाउने ओरिएन्टेसन हेरेर है त, सजिलो छ एकदम, 2 सेकेन्डमा लागेन मलाई क्वेसन गर्न। यो हेर्नु होला, एकदम महत्त्वपूर्ण छ एरेन्जमेन्टको कुरा, तपाईँले पढेको त्यहाँ फ्लप हुन्छ, विचार गर्नु होला। ल यो क्वेसन हेर्दाखेरि कति सजिलो क्वेसन छ। अब यस्तो क्वेसन आयो भने तपाईले के भन्नुहुन्छ त, के बुझ्नु होला? धेरैले अब के नाना थरी अनेक के के लगाउँछन्, के के लगाउँछन्। अब यो एम्बेडेड फिगरको प्रश्न हो, यो कुनमा पर्छ भनेर सोधेपछि हेर्ने अनि क्यालकुलेसन गर्छन्, कसैले हेर्छन् यता हेर्छन्, ए टुक्का लगाउनु पर्ने हतार हुन्छ, यसमा टिक्ला, यसमा हेर्दाखेरि सानो छ हुँदैन भन्छन्। अब मैले हेर्छु, हेर्नु त यो ठाउँमा छ यो, ए यो र यो ट्याक्र्याक्कै त्यही छ। इम्बेडेड भने सकभर ट्याक्र्याक्कै खोज्ने है त, नत्र तलमाथि पनि गर्नु मिल्छ, ट्याक्र्याक्कै सोधेको छ भने ट्याक्र्याक्कै है त। यसमा एन्सर के भयो त? 3 यसको सही एन्सर भयो। ल यस्तो हो, बुझ्दै हुनुहुन्छ नि? भिडियो सेयर गर्नुलाई। अन्तिम अस्त्र 100 प्रश्न है, 100 भन्दा बढी नै प्रश्न छ, अब कतिको भ्याउँछ भन्ने कुरा मात्र त हो नि। लागौँ अर्को प्रश्नतर्फ। ओहो, यो पनि हेर्नु त, हिडन सेप त्यो दिएको छ, त्यो कुन ठाउँमा भेटिन्छ भनेको छ। के भनिदिएको छ? Hidden shape, the shape must be the same size and can be rotated भनिदिएको छ। यो सेम साइजै हुनु पर्यो। अब तपाईँले भन्दैन त्यो जस्तो यो छ भनेर हुँदैन, हुँदैन, हुँदैन। किन हेर्नु त, shape must be same size, shape त्यो ठुलो भयो नि, यो त यो ठुलो छ, तर can be rotated भनिदिएको छ, यसलाई घुमाएर राख्न मिल्छ भनेको छ क्या। तपाईँले के बुझ्नुहोस्, यसलाई यसरी राख्न मिल्छ भनेको छ, रोटेटेड। अब यो हेर्ने हो भने यो चिजलाई त टक्क लगाएर चट्टसँग राख्ने हो भने त उठाएर टक्क राख्न कहाँ मिल्छ त? त्यता होइन, अप्सन सीमा, यो ठाउँमा। यो हो सी, यसको सही एन्सर। गजबै छ यो भिडियो पनि, तपाईँले मजाले हेर्नुहोस् यो क्वेसन एकदम बबाल बबाल राखेको छु है त मैले आज यो सेसनमा। ल लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न यो वाला एनालाइटिकल रिजनिङको। ओहो हो, यो क्वेसनमा त बारम्बार गरेँ, 4 दुना 8 होइन, के अरे 8 होइन, 1 2 3 होइन, यो 4, यो 5, यो 6 होइन, अनि 8वटा कस्तो निक्लिन्छ भने मैले सबैलाई सिकाएको छु। 1 2 3 होइन, त्यसै 4 5 6 अनि 7, अनि यो पुरै 8 भयो। अब एउटा रेखा मात्र यहाँनिर थप्यो भने असर के के पर्यो त त्यो रेखाले गर्दा? 8 त भइसक्यो, 9 र 1 10, अनि यो 11 र यो पुरै 12, आहा 12 है त। यसमा कति त 12। अब यता पनि रेखा त एउटै थप्या हो नि, 8 त भइसक्यो, 9 10, यो त काउन्ट गरिसके नि, यो त काउन्ट गरिसके नि, यसमा चाहिँ फेरि 10 हुन्छ, ध्यान दिनु होला। यसमा 12 छ, यसमा 10 हुन्छ है त। यदि यो क्वेसनमा रेखा यसरी थप्यो भने 12 आयो, 4वटा थपिने हो। कुन कुन ठाउँमा थप्यो? एउटा यो, एउटा यो, अनि यो पुरै एउटा, यो पुरै दुईटा है त, 12 भयो। तर यसमा चाहिँ एउटा यो थप्यो, एउटा यो थप्यो, त्यति है त। यो त पहिला काउन्ट गरिसकेँ नि, यो काउन्ट गरिसकेको छु, त्यो हुनाले यो चाहिँ 10, त्यो चाहिँ 12, महत्त्वपूर्ण छ। कहिलेकाहीँ ट्र्यापमा पर्नुहुन्छ, विचार गर्नु होला है त। लागौँ अर्को प्रश्न। यो क्वेसन पनि धेरैले मिस्टेक गरे हुन्छ है साथीहरू, विचार गर्नु होला, तपाईँहरू मिस्टेक नगरिदिनु होला एकदम मजाले। यसको क्यालकुलेसन गर्छन्, कसैले 42 कसैले 41सम्म पुर्याउँछन्। मैले भिडियोमा मजाले डिटेल राखिदिएको छु, यसको एन्सर ढुक्क भएर दिनु होला 45 भनेर। यो वाला प्रश्न है त, अलिकति ल्याम्चो साम्चो के के हुनसक्छ कहिलेकाहीँ हेर्नु होला। 45 यो मैले भिडियोमा एनालाइटिकल रिजनिङमा धेरैले काउन्ट गर्दा गर्दा 42 टिक लगाएको पनि भेटेँ, कसै बुकहरूमा 38 पनि भेटेँ होइन, कुनै कुनै युट्युब च्यानलमा। त्यो होइन, मैले काउन्ट गरेर देखाइदिएको छु। 45 यसको सही एन्सर हुन्छ, हेर्नु होला राम्रोसँग है त। अब किन 100 प्रश्न छन्, गर्नुपर्ने टाइम कम छ हामीलाई, एकदम अन्तिम आवरको प्र्याक्टिस हो, इक्जामको दिनभन्दा केही दिन अगाडि हेर्ने भिडियो हो है त यो। ल अब माथिको चित्र जस्तै जोडी जस्तै तलको कुन हो भनेर डाक्कसँग यसरी तपाईँहरू मध्येले धेरैले गलत उत्तर दिनुहुन्छ भनेर मैले भनिसकेँ। किन धेरैले गलत, किन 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 गलत भनेपछि तपाईँले एन्सर यो दिनुहुने मलाई थाहा छ। किन 4 कोठा छ या एउटा कोठा छ, यो हुँदैन। सेप एउटै छ नि, मैले स्न्याप रुल पढाएको छु, हेर्नु त एउटै किसिमका सेप छ नि, आकार यसमा छ त ट्रायङ्गल छ, तल चाहिँ चतुर्भुज छ, हुँदैन। यो हुन्छ सही। किन सही हुन्छ त यो थाहा पाउनु पऱ्यो नि। 1 2 3 4 5, 5वटा भुजा छ होइन, भित्र कोठा 1 2 3 4 5 6, 6वटा, 5 6, बाहिरको भुजाको सङ्ख्या र सेक्टरको सङ्ख्या एउटा एक्स्ट्रा छ सेक्टर है त। भुजा 1 2 3 छ, यतातिर सेक्टर 1 2 3 4 भनेपछि एउटा एक्स्ट्रा भएको यो छ। अप्सन नम्बर 4 यसको सही एन्सर हो। यस्तै किसिमको चित्र यो है त, यो होइन, यो हुन सक्दैन। यो अप्सन थिएन भने यसलाई राख्थेँ। तल दिएका विकल्पमध्ये उत्कृष्ट विकल्प कुन हो भने चाहिँ उत्कृष्ट यो भयो है त। ल अब लागौँ अर्को प्रश्नतर्फ। यसको सही एन्सर के हुन्छ? एन्सर लेख्नुहोस् है। ल साथीहरू, यसको अर्को एपिसोड पनि बनाउला, मेरो एकदम अर्जेन्ट पनि पर्यो, क्वेसन धेरै थियो।
आजलाई यति नै गरौँ, तपाईँलाई टाइम पनि नहोला, अब बाँकी चाहिँ अर्को भिडियोमा राखौँला है त। यसको एन्सर पनि धेरैले गल्ती गर्छन्। यसमा सजिलो तरिका भनेको अप्सन नम्बर 4 हो। किन 4 हो भन्ने कुरा छ है त। डी यसमा खाली कोठा 1 2 3 4 5 6 7 वटा छ होइन, किन यता माथि 7 वटा चाहिन्छ, 1 2 3 4 5 6 7 वटा है त। 1 2 3 4 5 6 7, 7 वटा भएको यो वाला छ, 1 2 3 4 5 6 7 यो वाला है त। कसैले काहीँ माथि फर्काएको चाहिँ यो 1 2 3 4 5 6 यो हुँदैन है त, यो पनि हुँदैन, यो पनि हुँदैन, यो ठुल्ठुलो भयो यिनीहरू। यसको सही एन्सर यो भयो है त। ल यसरी यसको, अब यसको यो वाला एन्सर सी है त। एकदमै समय कम भयो, मलाई एकदम अर्जेन्ट पऱ्यो हुनाले म तपाईँलाई यसको एन्सर यो र यो मिलाएर अब यक्स बन्ने हो यता है, यो र यो मिलाएर यक्स, केही नराखेपछि यक्स बन्ने नि, एन्सर सी है त। ल सबै क्वेसनहरू मैले युट्युबमा राखिदिएको छु, हेर्नु होला है त। नेक्स्ट क्वेसन, क्लकवाइज घुम्ने कुन छ त भन्दा क्लकवाइज घुमेको डी छ यसको एन्सर। क्लकवाइज घुमेको चाहियो है त, सेप पनि त्यस्तै चाहियो। यो अलि पातलो भइहाल्यो, मोटो पातलो भयो, यो नराखेर त्यो राख्नु, क्लकवाइज चाहियो सबै, किनकि क्लकवाइज घुमेको छ। अर्को क्वेसन यसरी, यसको एन्सर चाहिँ यो वाला है त। यो एक स्टेप यता गएको छ है, यहाँबाट यता गएको छ, यसबाट जाँदाखेरि यता, यसबाट जाँदाखेरि एक स्टेप नभएर यहाँ गयो, अनि एक स्टेप मुनि मुनि आएको छ, यहाँबाट हेर्नु त, योबाट यो मुनि, त्यसपछि योबाट यो मुनि, ए योबाट मुनि भनेको यही ठाउँमा भेटिन्छ, यो ठाउँमा दुइटै छोयो है त, भनेपछि एन्सर सी भयो यसको। अर्को यो कालो, काले र गोरे, 5वटा काले छ, 5वटा गोरे छ यसमा, यो रोमा 1 2 3 4 5वटा काले 5वटा गोरे, यसमा 1 2 3 4 होइन, 1 2 3 काले 4 5 यो राख्नुहोस् मिल्छ है त। 5 काले 5 गोरे राख्नु पऱ्यो नि त, सबैतिर त्यही छ भने। ल यो पनि मिल्यो। अब यसमा 1 3 5 7, अब 9 चाहियो, 9 भएको त्यही साइडतिर कालो डट त त्यही साइडतिर छ नि, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यो त हुँदैन है, यो किन एलबिएस छ, कालो डट त त्यही छ। यो एरो हेर्नु त, यता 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 माथि फर्किनु पऱ्यो, यो त हुँदैन, यो पनि हुँदैन। अब यो दुईटामा हेर्दाखेरि कुन मिल्ला, यो मात्र छ एन्सर, अप्सन नम्बर सी। यो पनि मैले डिस्क्राइब गरेको छु। यो चाहिँ एक स्टेप क्लकवाइज घुमाएको छ, के अरे एन्टी क्लकवाइज घुम्दाखेरि एकचोटि मिरर इमेज, एकचोटि वाटर, एकचोटि मिरर, एकचोटि वाटर भएको छ, डबल डबल स्टेप गएको छ। यसको एन्सर ए भयो है त। एकदम टाइम कम भयो हुनाले ऱ्यापिड पनि छ, तपाईँलाई पनि टाइम कम छ मलाई थाहा छ। यो क्वेसनको एन्सर के हुन्छ त? 1 2 4 2, हेर्नु त, 2 4 2 4, यता के चाहियो त? 2 चाहियो है त यहाँ चाहिँ। अनि यतातिर 5 4 3 2 1, माथि 2 तल 1 भयो, कुन छ त? यो छ छैन, यो छ छैन, अरू छ छैन, यो होला है त। हेर्नु न, 2 4 2 4 2 चाहियो, माथि 2 छ, 5 4 3 2 1 चाहियो, यो होला है त। अर्को यसमा के होला हेर्नु त, के छ यसमा? 2 1 4, के लजिक आउँदैछ हेर्नु त, 3 1 3 1 तल 3 चाहियो, कुन छ 3? यसमा छ, ए सिधै यस्तो रहेछ नि त, 2 3 4 5 6 रहेछ माथि होइन, यसरी क्रसवाला गएको छ, यस्तो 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 यस्तो, 3 1 3 1 3 भनेपछि एन्सर डी यसको सही एन्सर हो है त। अर्को एन्सर यसको सही उत्तर के हो त? सी। एकदम समयले एकदम गाह्रो गरे मलाई। ल यो क्वेसनको पेपर कटिङको क्वेसन छ, यो क्वेसनको कति भयो त एन्सर? यसलाई अनफोल्ड गर्दाखेरि यहाँनिर चारवटा देखिन्छ, एउटा चारवटा, उनीको त यही भयो, आधा आधा फोल्ड गरेर यहाँनिरबाट है, पुरै छैन यति 3। ल अनि यो वाला यो कालोमा पाल पारियो भने फोल्ड गरेको तपाईँले थाहा छँदैछ, एउटा यहाँनिर पर्छ, एउटा यहाँनिर अनफोल्ड गर्दाखेरि होइन, एउटा यो ठाउँमा 2D चाहियो, अर्को 5D चाहियो। 2D र 5D भनेको यो वाला भयो है त। यो वाला क्वेसन पनि राम्रो प्रश्न छ, एकदम गजबको छ। ल अर्को यो आयो ग्रुपिङ अफ आइडेन्टिकल फिगर, 3 भुजा भएको कुन छ, 4 भुजा भएको कुन छ, 5 भुजा भएको कुन छ? अप्सन नम्बर डी यसको सही उत्तर हो। ल यो क्वेसन पनि पहिला ट्रायङ्गल 1 2 3टा ट्रायङ्गल छ, चारवटा दुईटा चतुर्भुज छ, 3टा ट्रायङ्गल भएको कुन छ हेर्नुहोस्, यसमा छ 1 2 3 4 भएन, 3टा ट्रायङ्गल चाहियो। यो वाला ठिक छ है त, यो वाला प्याटर्न मिल्यो, अरूमा छैन। ट्रायङ्गलको सङ्ख्या 3टा चाहियो र चतुर्भुज 2टा चाहियो, त्यसमा मात्र छ। यो वाला क्वेसन एकदम महत्त्वपूर्ण, त्यसलाई अनफोल्ड गर्दा खोल्दा कस्तो हुने हो भनेको छ। त्यसलाई खोल्दाखेरि चाहिँ बन्ने चित्र यो हो है साथीहरू, 1 2 3 4 5 6 डायस स्टाइलकै छ, तर रेक्टेङ्गुलर स्टाइलमा छ यो वाला है त। अनि यो वाला पनि एकदम यो चित्रलाई होइन 3D अगाडि यो पार्टबाट हेरेपछि कस्तो देखिन्छ भनेको छ। मैले आफ्नो हात यस्तो छ, यो वाला तपाईँले त्यताबाट हेर्दै हुनुहुन्छ, यसरी हेर्दाखेरि चुच्चो मात्र देख्नुभयो नि, यसको टप मात्र देखिने यो वाला है त, 3D भन्छ। अनि यो वाला फर्मेटको चित्र कुन कुन मिलेर बन्ने हो, अप्सन नम्बर डीमा राखिदिएछु यो वाला, यो डी भनेको यो BCD मिलेर यो बन्छ भनेर है त। अनि आइडेन्टिकल सेप कुन कुन छ हेर्नु त, आइडेन्टिकल सेप बी र डी वाला है त, यो जस्तो छ नि ट्याक्रक्कै यो वाला छ है त, झर्का तानेर हेर्नु होला ट्याक्रक्कै मिल्छ। ल यो छ। अर्को प्रश्न, यस्तै चित्र कुन हो भनेर सोधेको छ। तिनवटा कर्भ लाइन छ, तिनवटा कर्भ लाइन छ, यसमा तिनवटा कर्भ लाइन छ यो वाला है त, त्यस्तै किसिमको चित्र कुन हो भनेको छ। त्यो वाला कुन चित्र हो भनेर भनेको छ, आइडेन्टिकल यस्तै किसिमको चित्र कुन हो भनेर भने एउटा दिइदियो, यस्तै किसिमको त्यो घुमाउने हो भने रोटेट गर्ने भने यो वाला है त डी, त्यस्तै किसिमको रोटेट गरेर यो भयो। अब यिनीहरू जस्तै कुन छ भनेको छ, हेर्नु त यो लाइन लाइन प्यारल छ, यो पनि यो प्यारल, यो र यो प्यारल, यो र यो प्यारल, प्यारल भएको कुन छ त यो वाला, हेर्नु त बिचको लाइनहरू प्यारल भएको सबै अप्सन नम्बर 3 यो छ है त। अब अर्को भिडियो, अर्को क्वेसन, यो पनि 3D वाला है त, माथिबाट हेर्दाखेरि कस्तो देखिन्छ भनेको छ, यसको एन्सर टक्क लगाएर डी भन्नु होला, अघिको जस्तै क्वेसन। अब यो वाला क्वेसनहरू बाँकी हामी गर्दै गरौँला है, धेरै भिडियो थियो, एकचोटि तपाईँहरूलाई मैले अगाडि बढाइदिएँ है। आजलाई क्लास यति नै गरौँ, महत्त्वपूर्ण केही सामग्री म पछि पनि राख्नेछु। हस् नमस्ते। भिडियो मन परेपछि धेरैलाई सेयर पनि गरिदिनु होला। हस्, thank you.